नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी खरदारको लिखित पेपरको क्वेसन एन्सरको विषयमा तपाईहरुलाई यसको सिलेबसको विषयमा भिडियो बनाउन गइरहेका छौँ। हामीले खरदारको तेस्रो पत्रको पनि तेस्रो खण्ड न्याय तथा कानुन खण्डमा चाहिँ साथीहरूको असाध्यै धेरै माग पनि भएको हुनाले हामीले यही विषयमा आज यसका टपिकको विषयमा हामीले भिडियो बनाउन गइरहेका छौँ। हामी यो यसका टपिकमा जानुभन्दा पहिला यसको आधारभूत विषयमै पहिला एक दुईवटा विषयमा हामी क्लियर भयौँ, हैन। यो दिपक, कानुन भन्ने बित्तिकै यो कानुनको हेरार्की अथवा कुन कानुन ठुलो कुन कानुन सानो भन्ने हुन्छ नि, यो कानुन ठुलो र सानो हुने विषय कस्तो छ दिपक?
यसमा के हुँदो रहेछ भन्दाखेरि संविधान सबैभन्दा ठुलो कानुन हो अथवा संविधान मूल कानुन हो भनेर चाहिँ संविधानमा लेखेको हुन्छ। संविधानपछि ऐन चाहिँ अब हाम्रो प्राथमिक विधायन अथवा प्रारम्भिक विधायन हो। त्यो हिसाबले चाहिँ यो संसदले बनाएको कानुन भएको हुनाले संविधानपछि ऐन हुन्छ भन्ने कुरा भयो। त्यो पछिका प्रत्यायोजित विधायनहरूको हाइरार्की चाहिँ के हुन्छ, कुन भन्दा कुन ठुलो हो भन्ने कुरा चाहिँ त्यस्तो स्पष्ट रूपमा कतै लेखेको चाहिँ पाइँदैन रहेछ अथवा हामीले नभेटेको पनि हुन सक्छौँ। एउटा विधायन ऐन 2081 भन्नेमा चाहिँ विधायन ऐन 2081 मा प्रत्यायोजित विधायनको परिभाषाभित्र चाहिँ प्रत्यायोजित विधायन भन्नाले नियमावली, आदेश, गठन आदेश, त्यसपछि विनियमावली, निर्देशिका, कार्यविधि, हैन, त्यसपछि मापदण्ड, नर्म्स र मार्गदर्शन भनेर चाहिँ राखेको रहेछ। अब यसैलाई मान्ने हो भने चाहिँ कानुनको हाइरार्की भन्नाले चाहिँ हामी संविधान, ऐन, नियमावली, आदेश, गठन आदेश अनि निर्देशिका, ए सरी विनियमावली, त्यसपछि निर्देशिका, कार्यविधि, मापदण्ड, नर्म्स र मार्गदर्शन, यसरी चाहिँ हामी कानुनको हाइरार्की भनेर छुट्याउन चाहिँ सकियो। तर ठ्याक्कै यही नै आधिकारिक हो भन्ने चाहिँ भन्न मिलेन। हुन त अब त्यो हाम्रो विधायन ऐन कानुन तर्जुमाका लागि त यो मार्गदर्शक कानुनै हो। त्यो हिसाबले हेर्दाखेरि यसलाई नै एउटा कानुनको हाइरार्की भनेर भन्न सकियो। अनि यसै सन्दर्भमा तिलक, अब हाम्रो तिलक चाहिँ साथीहरूलाई पनि थाहा होस्, हाम्रो तिलक अहिले एलएलएम गर्दैछ, कानुनको विद्यार्थी हो। अनि जस्तो यो एउटा विषय आइरहन्छ क्या, यो सिलेबसमा पनि छ, हाम्रो साथीहरूले जो पढ्दै हुनुहुन्छ उहाँहरूले हामीलाई धेरै यो भिडियो बनाइदिनु भन्ने विषयमा अनि कन्फ्युजन हुने शब्दहरू धेरै छन्, तिनीहरूलाई नै गरिदिउँ भन्ने कुरा हो। अरू त यो भनेको के हो भन्ने त गाइडमा पनि लेखिदिएको भइहाल्छ। यहाँनिर धेरै चाहिँ भनेको जस्तो यो फौजदारी विषय हो, यो देवानी विषय हो भन्ने आउँछ नि, तिमीले चाहिँ फौजदारी कानुन अथवा देवानी कानुन भनेको के हो, फौजदारी मुद्दा देवानी मुद्दा भनेको के हो, यसलाई यसो अलिकति क्लियर हुने हिसाबले नयाँ मान्छेले।
यो कानुनै पढेका मान्छेलाई चाहिँ यो बेसिक कुरा हो, तर जो साथीहरू खरदार नासु दिँदै हुनुहुन्छ कानुनको विषय हो भने चाहिँ उहाँहरू प्रवेश गरिसक्नु भएको होइन, हुँदैन नि, उहाँहरूलाई अलिक टेक्निकल भएर त्यस्तो लाग्ने हो। फौजदारी मुद्दा अथवा फौजदारी कानुन भनेको चाहिँ कस्तो के हो भने दिपक, कुनै पनि घटना घट्यो, घटना घटेपछि त्यहाँ चाहिँ पुलिसको उपस्थिति भयो अनि पुलिसले चाहिँ उसलाई अनुसन्धान गर्दै, पुलिसले पक्राउ गरेर अनुसन्धान गर्दै लगेर मुद्दा दर्ता गर्यो भनेपछि यो फौजदारी मुद्दा हुन्छ, यो फौजदारी हो। देवानी भनेको चाहिँ व्यक्तिका हक अधिकार सम्पत्तिसँग सम्बन्धित विषयहरू हुन्छन्। फौजदारी मुद्दामा चाहिँ जस्तो यसको इक्जाम्पल दिने हो भने फौजदारी मुद्दा भनेको चोरी, हत्या, बलात्कार यस्ताहरू चाहिँ यी फौजदारी प्रकृतिका भए, हैन। अनि देवानी भनेको चाहिँ तिम्रो अंशबन्डा, करार पत्र, हैन, अनि लिखतहरू, तमसुक लिखत, यस्ता कुराहरू चाहिँ देवानी भए। फौजदारी मुद्दामा चाहिँ त्यसमा कैद, जरिवाना वा दुवै सजाय भन्ने हुने भयो। यता देवानीमा चाहिँ कस्तो हुन्छ भनेपछि यसमा कैद जरिवाना हुँदैन, यसमा चाहिँ अधिकारको स्थापित, हक अधिकारको स्थापित गर्ने, सम्पत्ति फिर्ता गर्नुपर्ने, क्षतिपूर्ति भराउनु पर्ने भन्ने विषयहरू हुन्छन्। सरस्वती बुद्ध कुनै घटना भयो, पुलिसले कारबाही गरेर अगाडि बढायो भने त्यो फौजदारी विषय भयो। कुनै पनि व्यक्तिको हक अधिकार हनन भयो र व्यक्तिले आफ्नो हक अधिकार स्थापित गर्नका लागि मुद्दा दिन हिँड्यो भने त्यो देवानी मुद्दा भयो। यस्तो हो यो फौजदारी र देवानीको विषय। अब हामी टपिकको विषयमा प्रवेश गरौँ दिपक। यो यस हामीले जनरल आधारभूत विषय कुरा गऱ्यौँ, एउटा कानुनको हायरार्की र अर्को फौजदारी र देवानी भनेको के हो भन्ने कुरा गऱ्यौँ। अब हामी टपिकमा विषयवस्तुमा कुरा गरौँ। यो खरदारको तेस्रो पत्रको पनि तेस्रो खण्डमा चाहिँ यो कानुन र न्याय भन्ने रहेछ। यसमा 10वटा टपिक रहेछन्, होइन? 10वटा टपिकबाट कति 5वटा क्वेसन आउने रहेछन् 30 नम्बरको, होइन? यो हामी टपिक वाइज नै एक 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 गरेर टपिक वाइज नै जान्छौँ, तर सबै टपिकको हामी परिभाषा चाहिँ दिन्छौँ, सबैलाई डिटेल चाहिँ भन्न सक्दैनौँ।
त्यसको विषयमा चाहिँ हामीले छुट्टै नोटहरू उपलब्ध गराउँला तपाईहरुलाई। अब हामी सुरुकै टपिकबाट जाउँ कि कानुन भनेको के हो, कानुनको महत्त्व र कानुनको स्रोत भन्ने टपिक रहेछ हैन। सुरुमा त्यो कानुनको परिभाषा लेख्न मिल्ने किसिमले तिमीले कानुनको परिभाषा गरेर विद्यार्थीलाई सहज हुने किसिमले भनिदेऊ त।
कानुन भनेको समाजलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि, समाजका गतिविधिहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि समाजका सदस्यहरूले आपसमा मिलेर गरेको एउटा सम्झौता हो। अझ स्पष्ट भाषामा भन्नुपर्दा कानुन भनेको चाहिँ नियमहरूको सङ्ग्रह हो र राज्यको दृष्टिकोणबाट अलि विस्तृत रूपमा हेर्दाखेरि चाहिँ राज्यले निर्माण गरेका नीति नियमहरूको सङ्ग्रह चाहिँ कानुन हो। कानुनलाई चाहिँ हामी अब सामाजिक र राज्यका दुईटै चाहिँ भनेको गभर्मेन्टल इन्स्टिट्युसनले पनि लागू गर्छन् कानुनहरू, सोसियल इन्स्टिट्युसनले पनि लागू गर्छन् कानुनहरू चाहिँ। त्यो हिसाबले हेर्दाखेरि कानुन भनेको समाजमा शान्ति कायम गर्नका लागि, अपराधिक गतिविधिहरू नियन्त्रण गर्नका लागि हैन, शान्ति सुव्यवस्था कायम गर्नका लागि, अमन चयन कायम गर्नका लागि समाजका सदस्यहरूले आपसी समझदारीमा तयार गरेका दस्तावेजहरूलाई चाहिँ हामी कानुन भनेर भन्न सक्छौँ। कानुनहरू चाहिँ लिखित पनि हुन्छन्। कतिपय कानुनहरू त भनेको यत्तिकै आपसी अन्डरस्ट्यान्डिङको आधारमै समाजमा पहिलेदेखि चल्दै आएका विषयहरूले पनि कानुनको रूपमा काम गरिराखेका हुन्छन्। तर अब इक्जाममा लेख्ने हिसाबले सार्वजनिक प्रशासनको तयारी गर्दै, सार्वजनिक प्रशासनमा सेवा प्रवेशको तयारी गर्दै गर्नुभएका साथीहरूले त कानुन भनेको चाहिँ लिखित कानुन जुन हाम्रो चाहिँ विधायनहरू यिनीहरूलाई चाहिँ बुझ्नुपर्छ।
कानुन यसमा अलिकति मैले थपेँ, कानुन भनेको चाहिँ संविधानदेखि लगेर अरूका कुनै पनि कार्य सञ्चालन गर्ने विशिष्टकृत विशेष कानुनहरूसम्म हुन्छ। संविधान एउटा कानुन हो, आफैमा संविधान एउटा कानुन हो। त्यस्तै चाहिँ अर्को सरकारको खरिद सम्बन्धीको व्यवस्था सार्वजनिक खरिद ऐन अर्को कानुन हो। कानुन संविधान अन्तर्गत बनेको दोस्रो तहको नियमहरूको सङ्ग्रह हो। त्यसमा चाहिँ कुनै काम गर्ने वा नगर्ने, कुन काम गर्ने कुन काम नगर्ने भनेर छुट्याइएको नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ भन्न सकियो।
एकदम।
अनि त्यस्तै हाम्रो कानुन भनेको परिभाषा गरिसकेपछि कानुनको के महत्त्व छ भन्ने प्रश्न अर्को आउन सक्छ यो टपिकबाट हैन। कानुनको आवश्यकता महत्त्व भन्यो भने कति लेख्ने विद्यार्थीले?
यो टपिकबाट चाहिँ एउटा 5 नम्बरको क्वेसन सोद्धाखेरि कानुन भनेको के हो, यसको महत्त्व के हुन्छ भनेर सोध्ने हो। नर्मली सोध्ने क्वेसन यही नै हो। कानुनको महत्त्व के हुन्छ भन्दाखेरि चाहिँ महत्त्व भनेर लेख्ने क्वेसन आउँदाखेरि त्यहाँ के सोधेको हो त भन्दाखेरि कानुन भएन भने समाजमा के के अप्ठ्यारो पर्छ र कानुन भयो भने ती कुराहरू कसरी सहज हुन्छन् भन्ने त्यही नै हो। जस्तो कुनै ए भन्ने मान्छे तपाईँको घरमा चाहिँ बाबाको महत्त्व के हो भन्दाखेरि बाबा अहिले घरमा नहुँदाखेरि तपाईँलाई के समस्या पर्छ, बाबा घरमा भएको कारणले के सहज भएको छ भन्ने त्यही हो। महत्त्व लेख भनेको चाहिँ त्यही हो। कानुनको महत्त्व लेख भन्दाखेरि समाजमा अथवा राज्यमा कानुन हुँदाखेरि के सहज भएको छ, त्यो थिएन भने के गाह्रो हुन्थ्यो भन्ने कुरा लेख्ने हो। एकदम सामान्य अर्थमा भन्दाखेरि चाहिँ समाजमा अथवा राज्यमा कानुन भइसकेपछि सामाजिक अराजकता, सोसियल एनार्की चाहिँ हुन पाउँदैन। त्यस्ता कुराहरूलाई कानुनले नियन्त्रण गर्न कानुनको महत्त्व छ। त्यस्तै गरी समाजमा शान्ति कायम गर्नका लागि, अमन चयन कायम गर्नका लागि, समाजमा अपराध नियन्त्रण गर्नका लागि, अपराधीलाई सजाय गर्न, पीडितलाई चाहिँ न्याय दिन, क्षतिपूर्ति दिलाउनका लागि हैन, सामाजिक परिवर्तनका विषयहरूलाई चाहिँ स्थापित गर्नका लागि, जस्तै कि सामाजिक परिवर्तनका विषयहरू, परिवर्तनका विषय स्थापित गर्नका लागि भनेर भन्न खोजेको कुरा चाहिँ कुनै आन्दोलन भयो, आन्दोलन भइसकेपछि त्यो आन्दोलनले परिवर्तन गरेका विषयहरू स्थापित कसरी हुन्छन् त भन्दाखेरि कानुन अनुसार नै हुनुपर्छ नि, यत्तिकै त हुन सक्दैनन्। हो, ती विषयहरू भनेको। त्यस्तै गरी राज्य सञ्चालन गर्न पनि कानुन चाहिँ चाहिन्छ।
समाजलाई व्यवस्थित गराउन, राज्य सञ्चालन गर्न, शान्ति सुरक्षा कायम गर्न, अपराध नियन्त्रण गर्न, पीडितलाई न्याय दिन, अपराधीलाई सजाय गर्न, हैन, यति त हुन् यसका महत्त्व त, यसरी नै कानुनका महत्त्व हुन्छन् भनेर लेख्न सकियो हामीले।
एकदम।
दीपकले ब्याकग्राउन्डमा अलिकति सजिलो हुने गरी बुझाइदियो। कानुनको महत्त्व भने जस्तै बुवाको महत्त्व जे जे हुन्छ त्यस्तै हुन्छ कानुनको महत्त्व भनेर बुझाइदियो। लेख्नुपर्ने विषय चाहिँ ती भए हैन। अब हामी यसमा सोध्ने अर्को क्वेसन पनि जोडेर सोध्न सक्ने क्वेसन के हुनसक्छ भने कानुन भनेको के बुझ्नुहुन्छ, कानुनको महत्त्व भन्ने एउटा भयो। त्यस्तै अर्को चाहिँ कानुन भन्नाले के बुझ्नुहुन्छ, कानुनका स्रोतहरू उल्लेख गर्नुहोस् भन्यो भने कानुनका स्रोतलाई पनि
कानुनका स्रोत लेख भन्ने क्वेसन आउँदाखेरि चाहिँ त्यही हो, अब तपाईलाई अलिकति लामो फर्म्याटमा क्वेसन सोधेको छ, तपाई अलि फास्ट लेख्नुहुन्छ भनेपछि चाहिँ तपाईले एक लाइनमा कानुनको परिचय दिन सक्नुहुन्छ। होइन भनेपछि यहाँ पनि इक्जाम्पलबाट बुझ्दाखेरि चाहिँ स्रोत भनेको चाहिँ के हो त, कुनै पनि कुराको स्रोत के हो त भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले पढ्दै गरेका चाहिँ विद्यार्थी साथीहरूको चाहिँ स्रोत के हो त, पढ्नका लागि आम्दानीको स्रोत के हो त भन्दा घर हो, घरबाट पैसा आउँछ, त्यही हो आम्दानीको स्रोत। हामीले आज यो भिडियो बनाइरहेछौँ, यसको स्रोत के हो त भन्दाखेरि हामीले चाहिँ सरकारी डकुमेन्टहरू जस्तै कि नेपालको संविधान भयो, विधायी ऐन भयो, कानुन व्याख्या सम्बन्धी ऐन भयो हैन, मुलुकी अपराध मुलुकी चाहिने देवानी संहिता, अनि त्यसपछि अपराध संहिता, यिनीहरू हेरेर हामीले आजको हाम्रो भिडियोको स्रोत के हो त भन्दा हामीले चाहिँ यी कानुनहरू हेऱ्यौँ, त्यसपछि हाम्रो स्रोत भनेको ती कानुनहरू हुन् भने जस्तै कानुनकै स्रोत चाहिँ के हो त भन्दाखेरि कानुन कहाँबाट ल्याएर बनाउने हो त? विधायी ऐन चाहिँ बन्छ हैन, संसदले कानुन चाहिँ बनाउँछ, तर त्यो संसदले कानुन बनाउन केलाई आधार लिएर चाहिँ कानुन बनाएको हुन्छ त? केही न केही त आधार त चाहियो नि। आज हामीले यो भिडियो बनायौँ, यसको आधार के त भन्दा हामीलाई धेरै चाहिँ साथीहरूले यो कानुनको खण्ड चाहिँ एकदम गाह्रो लाग्छ भनेर मेसेज गर्नुभयो, त्यसको त्यो पनि एउटा आधार भयो हैन। यो सिलेबस छ, त्यो सिलेबस अर्को आधार भयो, हामीलाई सिलेबसमा यसरी बसेर भिडियो बनाउनु पर्छ भन्ने कुरा हो। यसरी आधार चाहिँ त्यो हो भन्ने जस्तै कानुनको स्रोत के हो त भन्दाखेरि चाहिँ कानुन केमा आधारित भएर बनाइन्छ भन्ने कुरा हो। यहाँ ठ्याक्कै इक्जाममा लेख्ने कुरा चाहिँ भनेको कानुनको स्रोत भनेको कानुन जहाँबाट उत्पत्ति हुन्छ अथवा कानुन निर्माण गर्न जुन कुराहरूले सहज बनाउँछन्, कानुन निर्माण हुने, कानुन उत्पत्ति हुने बिन्दु अथवा निश्रित हुने स्रोत, त्यसलाई चाहिँ कानुनको स्रोत भनिन्छ भनेर लेख्न सकियो। र तपाईले कानुनका स्रोतलाई चाहिँ दुई किसिमले विभाजन गर्ने गरिन्छ। पहिलो किसिममा चाहिँ यसको प्राथमिक स्रोत अथवा आधारभूत स्रोत भनेर विभाजन गर्ने गरिन्छ। यिनीहरू चाहिँ अनिवार्य विषयहरू हुन्, कानुन बनाउँदा यी कुराहरूलाई चाहिँ अनिवार्य रूपमा ख्याल गर्नुपर्छ भन्ने हो। यसमा चाहिँ तपाईको विधायन पर्छ, त्यसपछि चाहिँ नजिर भए, प्रथा परम्पराहरू भए, त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भए, त्यसपछि अर्को चाहिँ द्वितीयक स्रोत भन्ने हुन्छ। यो द्वितीय स्रोत भनेको चाहिँ पर्सुएसिभ भन्ने भए। यिनीहरू म्यान्डेटरी त हुने भएनन्, तर यी कुराहरूले पनि कानुन बनाउँदाखेरि चाहिँ अर्थ राख्छन्। जस्तै कि विद्वानहरूका लेख रचनाहरू, कुनै विद्वानको वक्तव्य, भाषणकै आधारमा पनि त कानुनमा कुनै इनपुट लिन सकिन्छ। त्यस्तै गरेर चाहिँ अब अन्तर्राष्ट्रिय अदालतहरूले गरेका प्र्याक्टिस, तिनीहरूले गरेका निर्णय फैसलाहरू, त्यस्तै गरेर चाहिँ अब कानुन बनाउने व्यक्तिकै शतप्रतिज्ञा हुन्छ नि, जस्तै सांसदले चाहिँ कुनै एउटा इन्डिभिजुअल व्यक्तिले पनि, सांसदले पनि एउटा राम्रो आशय राखेर कुनै कुरा ल्यायो भने त्यो पनि कानुनको स्रोत हुन सक्छ। त्यस्तै गरेर चाहिँ अब
कानुनका लेख रचनाहरूले पनि प्रभावित भएर कानुन बन्न सक्छन्।
एकदम।
यसो नै भयो। यसमा चाहिँ तपाईहरूलाई कहिले कहिले अलिक गाह्रै भित्रै क्वेसन सोधिदिउँ न त भन्ने किसिमले सोध्यो भने चाहिँ प्राथमिक स्रोत र द्वितीय स्रोत के के हुन् भनेर उल्लेख गर्नुहोस् भनेर भन्न सक्छ भनेर हामीले प्राथमिक र द्वितीय भनेको नभए त सरसर्ती कानुनका स्रोतहरू भने चाहिँ विधायन, नजिर, प्रथा परम्परा, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, विद्वानका लेख रचना, अनि अन्तर्राष्ट्रिय अदालतका अभ्यासहरू, कानुन विज्ञहरूका चाहिँ भाषण अथवा तिनका वक्तव्य, यति नै भनेर भन्दा भइहाल्यो।
कि यो नजिरलाई चाहिँ कतिपय देशमा कानुन मान्दा रहेछन्, कतिपय देशमा चाहिँ कानुन सरह मानिँदैन रहेछ नि। यो सिभिल ल सिस्टम भएका देशहरूमा चाहिँ यसलाई जस्तो फ्रान्सहरूतिर कानुन सरह मानिँदैन रहेछ। हाम्रो जस्तो वेस्ट मिनिस्टेरियल सिस्टम अवलम्बन गरेका देशहरूमा चाहिँ कमन ल सिस्टममा चाहिँ हामी चाहिँ कानुन मान्दा रहेछौँ।
हाम्रो कमन ल सिस्टममा चाहिँ
यो नजिर भनेको के हो भनेर चाहिँ ठ्याक्कै एक लाइनमा बुझ्ने तरिकाले बताऊ त तिमी।
नजिर भनेको चाहिँ के हो भनेपछि माथिल्लो अदालतले मुद्दा मामलाको सन्दर्भमा गरेको महत्त्वपूर्ण फैसला हो। त्यसमा चाहिँ त्योभन्दा अगाडि कानुन बनेको हुँदैन।
कानुनको रिक्ततामा
कानुनको रिक्ततामा माथिल्लो अदालतले मुद्दा मामलाको सन्दर्भमा गरेका फैसलाहरू हुन्। ती फैसला चाहिँ अन्य अदालत र राज्यलाई बाध्यतात्मक रूपमा पालना गर्नुपर्ने हुन्छन्। कानुनको रिक्तता भएको हुन्छ र त्यसलाई नजिरलाई चाहिँ कानुन सरह किन मानिन्छ भनेपछि त्यो त्यही विषयमा अर्को कानुन नबनुन्जेलसम्म त्यसलाई कानुनै मानिन्छ र त्यसलाई चाहिँ त्यही विषयमा कानुन बनाउनुपर्छ अनि बनाएपछि त्यो फेरि कानुनै भइहाल्यो। कानुनै बनेपछि त कानुनै भइहाल्यो।
कानुनको रिक्ततामा माथिल्लो अदालतले मुद्दा मामलाको सन्दर्भमा गर्ने महत्त्वपूर्ण फैसलालाई
फैसला तथा यो चाहिँ मुद्दा मामिलाको रुवामा प्रतिपादन गरेको सिद्धान्त व्याख्या भन्ने भयो। हाम्रो संविधानमा पनि सर्वोच्च अदालतले मुद्दा मामिलाको रुवामा गरेको प्रतिपादन गरेको सिद्धान्त र व्याख्या चाहिँ कानुन सरह लागू हुन्छ भनेर हाम्रो संविधानले
नै उल्लेख गरेको छ। यो कमन ल सिस्टममा चाहिँ त्यसरी उल्लेख गर्छ। ल त्यो अब हामी अर्को टपिकमा जाउँ। दोस्रो टपिकमा हामी फेरि यता बक्यौँ भनेपछि अर्कातिर जान्छ होइन। दोस्रोमा चाहिँ यसको सिलेबसको दोस्रो 5.2 मा होइन, त्यसमा चाहिँ ऐन, नियम, विनियम, गठन आदेश र राजपत्रसम्म रहेछन्। अब यहाँ धेरै छन् टपिक, तपाईँहरूलाई यी धेरै सबै टपिकको चाहिँ एक एक लाइन एक एक लाइन हामीले परिभाषा चाहिँ भनिदिन्छौँ अनि एक दुईवटाकोमा चाहिँ व्याख्या पनि गरिदिन्छौँ। अलिक महत्त्वपूर्ण हुने भएको जस्तोमा चाहिँ तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ होइन। यो नोटको उपलब्धता कति कुनै माध्यमबाट पाउनुहोला तपाईँहरूले। अब
होइन, कुनै माध्यम होइन, हाम्रो पेजै छ,
त्यहाँबाट दिइहाल्छ दिपकले। अब यो ऐन भन्यो होइन, ऐन भनेको के हो भनेपछि एक लाइनमा लेख्ने परिभाषा भनिदेऊ त दिपक।
यो ऐन भनेको के हो भन्ने कुराको परिभाषा चाहिँ खासै कतै हुँदैन रहेछ। हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन 2010 भन्ने रहेछ नेपालमा। त्यसले के भनेको छ त भन्दाखेरि चाहिँ हाम्रो विधायनले बनाएको अथवा व्यवस्थापिकाले बनाएको, संसदले बनाएको ऐनलाई चाहिँ ऐन भनेर बुझ्नुपर्छ भनेर भनेको छ हैन। त्यसले अर्को के पनि भनेको छ भन्दाखेरि हाम्रोमा ऐन भन्नाले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहका सरकारले, तिनै तहको चाहिँ संसदले ऐन बनाएको ऐनलाई चाहिँ हामीले ऐन भनेर बुझ्नुपर्छ भनेर भनेको छ। ठ्याक्कै ऐन भनेको यो हो भनेर लेख्न चाहिँ एन्सर भेटिँदैन रहेछ। यसलाई कसरी लेख्न सुरु गर्न सकिन्छ भन्दा ऐन भनेको एउटा कानुन हो। यो चाहिँ हाइरार्कीमा संविधानभन्दा पछाडि पर्ने कानुन हो। संविधानको भावना अनुरूप विषयगत रूपमा चाहिँ यो मूल कानुन हो। संविधानको भावनालाई समेटेर यसले कुनै विषयको चाहिँ नेतृत्वदायी कानुनको रूपमा काम गर्छ। जस्तै विषय क्षेत्रगत कानुन भन्नाले चाहिँ जस्तो नेपालमा आयकर सङ्कलनका लागि आयकर ऐन 2058 रहेको छ, खरिद व्यवस्थापन गर्नका लागि सार्वजनिक खरिद ऐन 2063 रहेको छ। र यो ऐन चाहिँ व्यवस्थापिकाले अथवा संसदले बनाउँछ, सार्वभौम संसदले बनाउँछ। यहाँ माथि हामीले कानुनको बारेमा कुरा गर्दाखेरि पनि संसदले बनाउँछ र यो ऐनले चाहिँ अधिकार प्रत्यायोजन पनि गरेको हुन्छ। यो प्राथमिक विधायन हो। यसले गरेको अधिकार प्रत्यायोजन अन्तर्गत अन्य चाहिँ प्रत्यायोजित विधायन अन्तर्गत अरू कानुनहरू पनि बन्ने गर्दछन्।
भन्दा ऐनको परिभाषा यति पुगिहाल्यो त। हामीले अहिले भनेकै शब्दहरूलाई नै तपाईँले परिभाषाको रूपमा लेख्न सक्नुहुने भयो। संविधानको मर्म र भावनाको कार्यान्वयन गर्नका लागि संविधान पछाडिको दोस्रो स्तरको कानुन ऐन हो भन्ने भनेपछि त्यसको परिभाषा एक लाइनमा परिभाषा पुगिहाल्यो। अब ऐन भनेपछि अर्को विनियम, के अरे ऐन होइन नियम, विनियममा अझै पुगेकै छैन हामी, नियम।
यहाँनिर चाहिँ हामीले यो ऐन, नियम, विनियम सबै भनिदिउँ भन्न खोजेको चाहिँ यो अलि जटिलै टपिक छ नि त। त्यो भएको हुनाले नियम भन्ने शब्द चाहिँ के छ भन्दाखेरि कसै अब हामी कतै कतै चाहिँ नियम भन्ने शब्दलाई नियमावली भनेर प्रयोग गरिराखेको पनि भेटिन्छ। तर हाम्रो कानुन व्याख्या सम्बन्धी नियम, के सरी कानुन व्याख्या सम्बन्धी ऐन, नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले चाहिँ नियम भन्नाले नियमावली, विनियमावली, उपनियम यी कुराहरूलाई बुझिन्छ भनेको रहेछ। यस हिसाबले हेर्दाखेरि नियम भनेको चाहिँ प्रत्यायोजित विधानहरूको समष्टि हो एक हिसाबले भन्ने हिसाबले पनि बुझ्न सकिँदो रहेछ नियमलाई। अब तपाईँले नियम भनेको के हो भन्ने क्वेसन आउँदाखेरि चाहिँ नियम भनेको एउटा कानुन हो। यो प्रत्यायोजित अधिकार अन्तर्गत बन्ने चाहिँ प्रत्यायोजित विधान हो अथवा प्रत्यायोजित अधिकार अन्तर्गत बन्ने चाहिँ कानुन हो।
ऐनको अन्डरमा बन्छ।
अब यसमा चाहिँ नियमावली, विनियमावली, उपनियम लगायतका कुराहरू पर्दछन्। यसले चाहिँ ऐनले भनेको कुरालाई, ऐनले भनेको, ऐनले तोकिदिएको कार्यक्षेत्रमा त्यो विषयवस्तुलाई अझ व्याख्या गर्ने, त्यसलाई विस्तृतीकरण गर्ने, त्यसलाई सरलीकरण गर्ने काम चाहिँ गर्दछ भन्ने कुरा हो
भनेर भन्न सक्यो। ऐन त्यस पछाडि विनियमको पनि एक लाइनको परिभाषा गरिदिन्छौँ। अनि तपाईँहरूलाई अप्ठ्यारो लाग्ने र सोध्ने भने चाहिँ राजपत्र सोध्ला, विनियम सोध्ला, गठन आदेश सोध्ला भन्ने हो मेरो चाहिँ। विनियम भनेको के हो भनिदेऊ त।
विनियम भन्ने कुरा चाहिँ हाम्रोमा अलिकति हाम्रो प्र्याक्टिस चाहिँ फरक तरिका, फरक फरक किसिमले हुँदो रहेछ। यो धेरै चाहिँ सरम्यामहरूले कानुनमै प्र्याक्टिस गरिराख्ने सरम्यामहरूसँग पनि मैले कुरा गरेको थिएँ। उहाँहरूबाट चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यो ठ्याक्कै एउटै किसिमको चाहिँ आउँदैन रहेछ। सबैजनाको साझा कुरा चाहिँ के आउँछ भनेपछि विनियम भनेको पनि नियमावली जस्तै कुरा हो र यो चाहिँ सामान्यतया हाम्रोमा चाहिँ सार्वजनिक संस्थान र सङ्गठित संस्थाहरू, त्यस्तै गरी स्वायत्त संस्थाहरूले चाहिँ विनियम बनाउने गर्छन्। सरकारी कार्य सरकारी प्रयोजनका लागि नियमावली बनाए जस्तै भन्ने कुरा चाहिँ सबैको मिल्दो रहेछ। त्यसपछि यो चाहिँ हाम्रो चाहिँ विनियमावलीको हाइरार्की के त, कसले दिएको अधिकार अन्तर्गत विनियमावली बन्छ भन्ने कुरामा चाहिँ दोधार रहेछ। जस्तै कि कतिपय विनियमावलीहरू चाहिँ हाम्रोमा ऐनले दिएको अधिकार प्रयोग गरेर बन्दा रहेछन्। जस्तै हाम्रो राष्ट्र ब्याङ्क ऐनले चाहिँ विनियमावली बनाउने अधिकार दिएको छ र धेरै ऐनहरूले चाहिँ विनियमावली बनाउने अधिकार दिएका हुन्छन्। जस्तो तर हाम्रो आवास कम्पनी लिमिटेड भन्ने संस्था छ, त्यो आवास कम्पनी लिमिटेडको चाहिँ नियमावलीले दिएको अधिकार प्रयोग गरेर विनियमावली बनेको रहेछ नेपालमा। यसरी हेर्दा विनियमावली चाहिँ कसरी बन्छ त भन्दा कतिपय विनियमावलीहरू चाहिँ ऐनले दिएको अधिकार प्रयोग गरेर बन्दा रहेछन्, नियम सरह बन्दा रहेछन्।
नियम सोसर
कतिपय विनियमावलीहरू चाहिँ नियमावलीले दिएको अधिकार प्रयोग गरेर बन्दा रहेछन्। तर जे भए पनि यो विनियमावली पनि प्रत्यायोजित विधान नै हो। र यसमा चाहिँ के बुझ्नुपर्छ त भन्दा सामान्यतया विनियमावलीले चाहिँ कुनै एउटा विषय क्षेत्रका कुरालाई मात्र सम्बोधन गर्छ, समष्टिगत कुरालाई चाहिँ सम्बोधन गर्दैन। धेरैजसो सार्वजनिक संस्थानहरूमा चाहिँ कर्मचारीको सेवा सुविधा सम्बन्धी विनियमावली भनेर चाहिँ बनाएको हुन्छ। हाम्रोमा चाहिँ जस्तै कि एउटा निजामती कर्मचारी अस्पतालकै कुरा गर्ने हो भने निजामती कर्मचारी अस्पतालका कर्मचारीहरूको सेवा सुविधा सम्बन्धी विनियमावली छ भन्ने छ। यसमा अहिले हामीले यति नै भनौँ।
यति नै छ। विनियमावलीको चाहिँ अब दीपकले अघि भन्दै गर्दाखेरि कुनै पनि किताबमा ठ्याक्कै परिभाषा चाहिँ छैन र परिभाषा गर्न गाह्रो भएर पनि होला। नर्मल्ली भेट्यो भने चाहिँ यसमा विनियमावलीमा चाहिँ के भनिन्छ भनेपछि कुनै पनि विकास योजना, परियोजना, सङ्गठित संस्थाहरू सञ्चालन गर्नका लागि बनाइएको कानुनलाई विनियमन भनिन्छ, विनियमावली भनिन्छ भनेर सम्मको परिभाषासम्म लेख्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ। बुकमा चाहिँ ठ्याक्कै कसैको बुकमा पनि भेटिएन छ। अनि विनियम पछाडि गठन आदेश भन्ने छ।
गठन आदेश भनेको कुरा चाहिँ ठ्याक्कै यसलाई पनि गठन आदेश भनेको चाहिँ अघि हामीले भनेको विधायन ऐन 2081 अनुसारको कुरा गर्दा गठन आदेश चाहिँ हाम्रो नियमावली भन्दा पछाडि, आदेशभन्दा पछाडि गठन आदेश आउँदो रहेछ भन्ने कुरा छ। यो गठन आदेश चाहिँ के रहेछ भन्दाखेरि कुनै विकास आयोजना परियोजना सञ्चालन गर्नु पर्यो र त्यसका लागि चाहिँ विकास समितिहरू बनाउनु पर्यो भनेपछि त्यसका लागि यो कार्यपालिकीय निर्णय अथवा कार्यपालिकाले गर्ने आदेशलाई चाहिँ हामी गठन आदेश भनेर भन्दो रहेछौँ। यस्तो कार्यपालिका अथवा मन्त्री परिषदको निर्णयबाट स्थापना हुने संस्थाहरू अथवा चाहिँ यस्ता विकाससँग सम्बन्धित योजना परियोजनाका कार्यक्रमहरू चाहिँ कतिपय लामो अवस्थासम्म पनि चल्दा रहेछन्। र यो गठन आदेश पनि हुन चाहिँ अब यो हाइरार्कीमा अलिकति पछाडि पर्ने कानुन जस्तो देखिए तापनि यो पनि एकदमै महत्त्वपूर्ण कानुन हुँदो रहेछ।
नियम सोसर
नियम सोसर देखिँदो रहेछ र कतिपय अवस्थामा त नियमभन्दा पनि अझ ऐन सोसर पनि काम गरे।
विनियमावली चाहिँ गठन आदेशको अन्तर्गतमा नै बन्छ।
विनियमावली गठन आदेशको अन्तर्गत पनि बन्ने भयो हैन। त्यही अघि हामीले भनेकै निजामती कर्मचारी अस्पतालकै विनियमावली पनि त गठन आदेशले दिएको अधिकार प्रयोग गरेर बन्यो।
अनि त्यो गठनै आदेश चाहिँ फेरि विकास समिति ऐन 2013 अन्तर्गत बन्छ। त्यसो हुँदाखेरि यसरी हेर्दाखेरि हायरार्की चाहिँ तल भए जस्तो हुन्छ, तर कहिले फेरि माथि हुन्छ। यसको ठ्याक्कै परिभाषा भन्ने चाहिँ छैन। अब त विद्यार्थीलाई सोध्ने कुरा चाहिँ यो गठन आदेश विनियमावलीको परिभाषा धेरै
अझै यसलाई चाहिँ ठ्याक्कै अझ यसमा ऊ पनि बताउन सकिन्छ कि गठन आदेश अन्तर्गत चाहिँ कुनै संस्था बन्न सक्छ, विकास परियोजनाहरू बन्न सक्छन् भने जस्तै हाम्रो चाहिँ यो नीति निर्माण गर्ने योजना आयोग होइन, हाम्रोमा चाहिँ अब योजनाहरू बनाउने, नीति निर्माण गर्ने, नीति भन्नाले कानुन होइन कि विकाससँग सम्बन्धित नीतिहरू बनाउने, त्यसको चाहिँ अनुगमन गर्ने, त्यसको समीक्षा गर्ने एउटा माथिल्लो स्तरको निकाय राष्ट्रिय योजना आयोग नै पनि हाम्रोमा चाहिँ गठन आदेश अनुसार चाहिँ स्थापना भएको संस्था हो। अर्को त हामीले अघि पनि कुरा गरिसकिहाल्यौँ कि निजामती कर्मचारी अस्पतालै पनि गठन आदेश अन्तर्गत गठन
कर्मचारी अस्पताल, राष्ट्रिय न्यायिक प्रतिष्ठान, यो न्यायकै भएकाले न्यायका विद्यार्थीलाई जान्न पर्ने चाहिँ निजामती कर्मचारी अस्पताल, राष्ट्रिय न्यायिक प्रतिष्ठान र योजना आयोग, यसका इक्जाम्पलहरू चाहिँ यी हुन्।
हो, गठन आदेश अनुसार स्थापना भएका संस्थाहरू
हुन्। अर्को राजपत्र भन्नाले के बुझ्नुहुन्छ भन्ने क्वेसनले चाहिँ 5 नम्बर झन्डै झन्डै भ्याउँछ पनि। यो राजपत्रको क्वेसन महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई यो टपिकमा।
यहाँबाट सोधिरहने क्वेसन त्यही हो। यहाँबाट धेरै जसो सोध्ने क्वेसन चाहिँ कानुन भनेको के हो, कानुनका स्रोत अथवा कानुनको महत्त्व लेख भन्ने एउटा क्वेसन।
त्यसपछि अर्को क्वेसन भनेको चाहिँ राजपत्र भनेको के हो, यसका भागहरू लेख भनेर चाहिँ सोध्ने क्वेसन हो। यहाँनिर चाहिँ राजपत्र भनेको के हो भन्ने क्वेसनको एन्सर चाहिँ राजपत्र भनेको एउटा समाचार पत्र हो, सूचना पत्र हो। तर राजपत्र भनेको चाहिँ सरकारको सूचना पत्र हो, सरकारको मुखपत्र हो। नेपाल राजपत्र भनेको नेपाल सरकारको सूचना पत्र हो। अहिले हाम्रोमा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि हामी सङ्घीय शासन प्रणाली अवलम्बन गरिराखेको हुनाले हाम्रोमा चाहिँ सङ्घमा पनि नेपाल सरकारको राजपत्र हुन्छ, सातैवटा प्रदेशमा पनि प्रदेश सरकारको राजपत्र हुन्छन्, 753वटै स्थानीय तहमा पनि स्थानीय तहको राजपत्र हुन्छन्। हामीले कुरा गरिराखेको चाहिँ नेपाल सरकारको अथवा सङ्घ सरकारको राजपत्रको कुरा हो। यो राजपत्र चाहिँ विक्रम सम्वत 2008 सालको श्रावण 22 गतेबाट सुरु भएको हो र त्यतिखेर चाहिँ यसलाई नेपाल गजेट भन्ने गरिँदो रहेछ। पछि 2023 सालको माघ पछि चाहिँ माघदेखि माघ 17 गतेदेखि चाहिँ यसलाई नेपाल राजपत्र भन्न थालियो र नेपाल राजपत्रमा 6वटा भाग हुँदा रहेछन्। भाग 1 मा चाहिँ संविधान अथवा संविधान सरहका घोषणापत्र हुँदा रहेछन्। भाग 2 मा ऐन वा अध्यादेश भन्ने चाहिँ हुँदो रहेछ। भाग 3 मा चाहिँ नेपाल सरकारले जारी गरेका आदेश तथा अधिकार पत्रहरू। भाग 4 मा चाहिँ संविधान अन्तर्गतका नियुक्ति तथा अन्य सूचना भन्ने हुँदो रहेछ। भाग 5 मा चाहिँ ऐन, नियमावली, ऐन, नियम होइन, आदेश तथा अन्य कुनै पनि निर्णयबाट सरकारको निर्णय अनुसार राजपत्रमा सूचना प्रकाशन गर्नुपर्ने विषयहरू भन्ने हुँदा रहेछन्। र भाग 6 मा चाहिँ नेपालले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताका, नेपाल पक्ष भएका सन्धि सम्झौता अन्तर्राष्ट्रिय भन्ने रहेछ।
अनि यो हामीले यो दीपकले अहिले भनेकोमा चाहिँ राजपत्र भनेको के भन्ने विषयमा भन्ने क्वेसन आउन पनि सक्छ र यसका भाग उल्लेख गर्नुहोस् भन्दाखेरि चाहिँ दीपकले सरसर्ती भनेकै जस्ता कुरा भए चाहिँ राजपत्र सरकारको आधिकारिक खबर पत्रिका हो। यो जनतालाई सूचना दिने उद्देश्यले प्रकाशित गरिन्छ। यो सरकारले स्वतः रूपमा प्रकाशित गर्छ अनि यो सूचनाको हक अन्तर्गत नागरिकले स्वतः रूपमा पाउने खबर प्रोएक्टिभ डिस्क्लोजर हुन् भनेर यति शब्द लेख्नुभयो भने तपाईँहरूलाई पुगिहाल्छ।
प्रोएक्टिभ डिस्क्लोजर,
र त्यो भाग चाहिँ राजपत्रका भाग हुन् भनेर उल्लेख गर्दाखेरि चाहिँ तपाईँहरूले यसो एकचोटि सर हेर्नुभयो भने घोक्न सकिहाल्नुहुन्छ।
अझ यसमा चाहिँ राजपत्र भनेकै के हो भन्ने क्वेसनलाई बढी फोकस गरेको छ भनेको ज्यादा चाहिँ मार्किङ छ भनेपछि चाहिँ राजपत्रमा सूचना प्रकाशन नगरिकन कुनै पनि कानुन अथवा सरकारको निर्णय लागू गर्न पाइँदैन, राजपत्रमा प्रकाशन गरेपछि मात्रै लागू गर्न पाइन्छ भन्ने कुरा पनि लेख्नुपर्छ।
एक दुईवटा वाक्य अझै पनि बनाएर थप्न पनि सक्नुहुन्छ, तपाईँले हेरेकोले थप्न पनि सक्नुहुन्छ। अनि हामीले चाहिँ ऐन नियम गठन आदेशको विषयमा कुरा गऱ्यौँ होइन। अब हाम्रो त अर्को टपिक छ नि त्यो, अर्को टपिक यहाँ कि अदालतको तह, संरचना, अधिकार क्षेत्र भन्ने छ होइन। यो अदालतको तह र संरचनाको बिचको फरक के हो त्यो विद्यार्थीलाई बताइदेऊ त तिमीले स्पष्ट हुने गरी। तह भनेको कस्तो हो, संरचना भनेको कस्तो हो भनेर बताइदेऊ त। अनि अधिकार क्षेत्रको विषयमा म अलिकति कुरा गरौँला फेरि।
यस्तो छ, अब यो अदालतको तह भन्ने कुरा र संरचना भन्ने कुरा चाहिँ एक हिसाबले जोडिन्छन् पनि, तर यहाँ छुट्याएर राखेको हुनाले छुट्याएरै कुरा गर्दाखेरि चाहिँ हाम्रोमा अदालतको तह भन्ने कुरा ठ्याक्कै नभने तापनि हाम्रो संविधानको धारा 126 मा चाहिँ नेपालमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी 3 तहका अदालत हुन्छन् भन्ने कुरा छ। अदालतको तह भन्नाले चाहिँ नेपालमा यही नै हो कि सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। र त्यहीँनिर हाम्रो व्याख्यामा के भनेको छ भन्दा यसका अतिरिक्त चाहिँ विशेष प्रकृतिका मुद्दाहरूको चाहिँ फर्स्युट गर्नका लागि, मुद्दा मामिला हेर्नका लागि चाहिँ विशिष्टीकृत अदालतहरू गठन गर्न सकिने भन्ने कुरा छ। यस अन्तर्गत चाहिँ जस्तै कि विशेष अदालत भयो, राजस्व न्यायाधिकरण भयो, उपभोक्ता अदालत भयो, यिनीहरू विशेष प्रकृतिका अदालतहरू हुन्। र हाम्रो संविधानकै कुरा गर्ने हो भनेपछि त संविधानमा अनुसूची 8 मा स्थानीय अदालत भन्ने शब्द पनि छ एउटा। अब त्यो स्थानीय अदालतको अभ्यास कसरी हुन्छ, के के हो भन्ने कुरा त कतै पनि खासै कानुनतिर पनि हुँदैन र त्यसको अभ्यास पनि भएको छैन। अब स्थानीय स्तरका न्यायिक समितिहरूलाई चाहिँ छुट्टै हिसाबले व्याख्या गरेको छ संविधानले।
त्यो हिसाबले हेर्दा हाम्रोमा अदालतका तह भनेको चाहिँ
यति नै हुन् अदालतका तह। अब अदालतको संरचना भनेको के हो बुझाइदेऊ त, संरचना र तहको फरक पनि बुझाइदेऊ त।
अब अदालतको संरचना बारेमा लेख्नुहोस् भन्ने क्वेसन आउँदाखेरि चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दा तह र संरचना चाहिँ जोडिन्छ भन्ने नै मेरो बुझाइ हो। यहाँ अब अदालतको संरचना भन्ने क्वेसन आउँदाखेरि चाहिँ जस्तै कि म तपाईँलाई सर्वोच्च अदालतको संरचना बताउँछु, त्यसकै आधारमा तपाईँले उच्च अदालत र जिल्ला अदालतको संरचना चाहिँ तपाईँले आफै बनाउनुपर्छ। सर्वोच्च अदालतको संरचना भन्दा नेपाल को सर्वोच्च अदालतमा नेपालका प्रधान न्यायाधीश र प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जनासम्म न्यायाधीश हुन सक्छन्, हैन? भनेको नेपालको प्रधान न्यायाधीश र प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जनासम्म न्यायाधीश रहने गरी नेपालमा सर्वोच्च अदालत बन्छ। सर्वोच्च अदालतको न्यायिक कामको नेतृत्व सम्माननीय प्रधान न्यायाधीशज्यूले गर्नुहुन्छ भने प्रशासनिक कामको नेतृत्व चाहिँ रजिस्ट्रारज्यूले, मुख्य रजिस्ट्रारज्यूले गर्नुहुन्छ, हैन? त्यस्तो छ अवस्था। त्यो एउटा चाहिँ कर्मचारीको चाहिँ त्यो हिसाबले सर्वोच्च अदालतको कामको बाँडफाँड भयो। तर सर्वोच्च अदालत नेपालको अभिलेख अदालत हो, यो पनि सर्वोच्च अदालतको संरचना नै हो। सर्वोच्च अदालतमा चाहिँ एउटा संवैधानिक इजलास हुन्छ भन्ने कुरा छ, यो पनि एउटा सर्वोच्च अदालतको चाहिँ संरचना नै हो, हैन? सर्वोच्च अदालतले चाहिँ के, सर्वोच्च अदालतसँग चाहिँ हाम्रो चाहिँ न्याय सेवा आयोग र न्याय परिषद पनि सर्वोच्च अदालतसँगै जोडिएका हुन्छन्। अब ठ्याक्कै जोडिएकै त हुँदैनन्, यिनीहरू फरक फरक संस्था हुन् भन्ने हिसाबले चाहिँ संविधानले त फरक फरक नै व्याख्या गरेको छ, तैपनि यिनीहरू जोडिएका हुन्छन्।
अदालतका संरचनाभित्रकै विषयवस्तु चाहिँ
हो। अनि त्यसपछि यसमा अझ थप के पनि अदालतको संरचनासँग जोडिन्छ भन्दाखेरि चाहिँ खासमा अदालत भनेको चाहिँ त्यो न्यायाधीशहरू भएर बन्ने हो नि त। अदालत भनेको त न्यायाधीशको अफिस हो, त्यहाँ भनेको अरू चाहिँ न्यायाधीशलाई सघाउन कर्मचारी हो नि त, त्यो न्यायाधीशको सचिवालय भन्ने जस्तो हो नि त अरू त हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ न्यायाधीश बन्नका लागि के योग्यता चाहिन्छ, के क्राइटेरिया हो त न्यायाधीश बन्नका लागि? जस्तो नेपालको प्रधान न्यायाधीश बन्नका लागि सर्वोच्च अदालतको न्यायाधीशको पदमा 3 वर्ष काम गरेको हुनुपर्छ। त्यस्तै गरेर चाहिँ न्यायाधीश बन्नका लागि छुट्टै क्राइटेरिया छन्, हैन, सर्वोच्च अदालतको न्यायाधीश बन्नका लागि। त्यसरी चाहिँ ती पनि यसका संरचनासँग जोडिने विषय हुन्। अब तपाईँले योभन्दा फरक चाहिँ अब उच्च अदालतमा पनि त्यसै गरी बताउनु
सक्नुहुन्छ। उच्च अदालतको संरचना भन्दाखेरि चाहिँ तपाईँले 7वटा प्रदेशमा एउटा एउटा उच्च अदालत छ, त्यसका सहायक इजलासहरू पनि, वैकल्पिक इजलासहरू पनि छन् र 77वटा जिल्लामा जिल्ला अदालत रहन्छन्। जिल्ला अदालतको फर्मेसन यसरी हुन्छ, न्यायाधीश को नियुक्ति यसरी हुन्छ भन्ने विषयसम्म जान्नु भने अदालतको संरचना भयो, होइन?
हो।
अनि त्यस्तै अर्को टपिकमा चाहिँ हामी अब
अदालतको क्षेत्राधिकार भन्ने छ, होइन? यसपछि चाहिँ अर्को हाम्रो अदालतको क्षेत्राधिकार भन्ने विषय छ। यो अलिकति ठ्याक्कै क्षेत्राधिकार र अधिकार भन्ने कुरा हुन्छ नि, धेरै मान्छेहरू अब पढेकै मान्छेहरू पनि क्षेत्राधिकार र अधिकार भन्ने विषयमा झुकिराखिएको हुन्छ। ठ्याक्कै यो अदालतको क्षेत्राधिकार भन्ने विषयले चाहिँ के बुझ्ने हो? तिमी चाहिँ अब फेरि यो एकदम कानुनको भेटरान मान्छेले बुझ्ने तरिकाले होइन, एकदम सामान्य मान्छेले बुझ्ने तरिकाले बताऊ त।
अधिकार क्षेत्र भनेको कस्तो हो भने दीपक, अदालतले मुद्दा उजुरी सुन्न पाउने चाहिँ कानुनले तोकिदिएको अधिकार हो। उसले चाहिँ मुद्दा सम्बन्धी निर्णय गर्न पाउने भनेर कानुनमा नै तोकिदिएको अधिकारलाई चाहिँ कानुनको अधिकार क्षेत्र भनिन्छ। यो न्याय प्रशासनको महत्त्वपूर्ण पाटो हो। अधिकारविहीन अदालतमा हामीले चाहिँ मुद्दा दर्ता गर्यौँ भने त्यो खारेज हुन्छ। मुद्दा सुन्नको लागि कानुनले नै तोकिदिएको अधिकार चाहिँ अदालतको अधिकार क्षेत्रभित्र पर्दछ।
अनि यसपछि अब हाम्रोमा चाहिँ तिनै तहका अदालतको अधिकार क्षेत्र भन्ने धेरै मान्छेले चाहिँ यो क्वेसन पनि बताइदिनु भनेर चाहिँ हाम्रो मेसेज आएको हुन्छ। ठ्याक्कै बताउँदाखेरि चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्र, यसलाई सामान्य र चाहिँ विशिष्ट जुन विशेष अधिकार क्षेत्र छ, यो दुइटैलाई पुग्ने गरी।
सर्वोच्च अदालतको अधिकार क्षेत्र चाहिँ म सबै तिनवटै जिल्लाको भन्छु है त।
हुन्छ।
विद्यार्थीहरूलाई बुझ्ने किसिमले, सजिलो हुने किसिमले भन्छु म। सर्वोच्च अदालतको अधिकार क्षेत्र दुई प्रकारका हुन्छन्। एउटा असाधारण अधिकार क्षेत्र हुन्छ। असाधारण अधिकार क्षेत्रभित्र रिट सुन्ने, रिट निवेदन सुन्ने अधिकार भन्छ। त्यो रिट चाहिँ पाँच प्रकारका हुन्छन्। बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षा भन्ने रिट हुन्छन्। त्यो रिट सुन्न पाउने अधिकार चाहिँ असाधारण अधिकार क्षेत्र हो। र यसका साधारण अधिकार क्षेत्र, साधारण अधिकार क्षेत्र भनेको चाहिँ सुरु मुद्दा कारवाही किनारा गर्ने अधिकार क्षेत्र भयो।
पुनरावेदन सुन्ने, पुनरावलोकन गर्ने, मुद्दा दोहोऱ्याइ हेर्न पाउने, अनि चाहिँ साधक जाँच्ने, मुद्दा झिकाइ हेर्न पाउने, निवेदन प्रतिवेदन सुन्ने र अदालतको अपहेलनामा कारवाही चलाउने, यी चाहिँ असाधारण अधिकार क्षेत्रभित्र पर्दछन्। यसरी हेर्दा तपाईहरुले यी चाहिँ साधारण अधिकार क्षेत्रभित्र पर्दछन्।
यी चाहिँ साधारण
यसरी हेर्दा विद्यार्थीहरूले चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्र उल्लेख गर्नुहोस् भन्यो भने तपाईले सर्वोच्च अदालतका अधिकार क्षेत्रहरू दुई प्रकारका हुन्छन्। एउटा असाधारण हुन्छ, असाधारणमा यी पाँच प्रकारका रिट हेर्छ, साधारणमा अहिले मैले उल्लेख गरेका अधिकार क्षेत्रहरू हुन् भनेर भन्नुभयो भने यसलाई इनफ हुन्छ, पुग्छ। त्यस्तै उच्च अदालतको छ हैन, उच्च अदालतको अधिकार क्षेत्र पनि सेम नै छन्। असाधारण अधिकार क्षेत्र भनेको त्यही पाँचवटा रिट हेर्ने भयो। साधारण अधिकार क्षेत्र भनेर साधारण अधिकार क्षेत्रमा चाहिँ सुरु मुद्दा कारबाही किनारा गर्ने भन्न पर्यो, एउटा पुनरावेदन सुन्ने भन्न पर्यो। अर्को चाहिँ यसले चाहिँ पुनरावलोकन र मुद्दा दोहोऱ्याइ हेर्न पाउँदैन यसले, त्यो सर्वोच्चमाथि भने त त्यो गर्नु भएन। सुरु किनारा कारबाही, पुनरावेदन सुन्ने अधिकार, त्यस पछाडि निवेदन प्रतिवेदन सुन्ने अधिकार, साधक जाँच्ने अधिकार र अपहेलनामा कारबाही चलाउने अधिकार चाहिँ यसका साधारण अधिकार क्षेत्र हुन्।
अनि त्यसपछि अब जिल्ला अदालतको अधिकार क्षेत्र चाहिँ?
जिल्ला अदालतको अधिकार क्षेत्र भनेर यसरी उल्लेख गर्नु पर्यो भने चाहिँ तपाईले एउटा संविधानको धारा 148 लाई कोट गरिदिनु भयो भने पनि हुन्छ। त्यहाँभन्दा धेरै न्याय प्रशासनसम्म त नछुए पनि हुन्छ होला भन्छु म। सर्वोच्च के अरे संविधानको धारा 148 अनुसार चाहिँ जिल्ला अदालतका अधिकार क्षेत्र भनेको एउटा मुद्दाको सुरु किनारा र कारबाही गर्ने, जिल्लाभित्रको मुद्दाको सुरु किनारा र कारबाही गर्छ। अर्को पुनरावेदन सुन्छ। पुनरावेदन सुन्ने भनेको चाहिँ स्थानीय तह न्यायिक अर्धन्यायिक निकायहरूले गरेको निर्णय उप पुनरावेदन सुन्छ। अर्को उसले यसको असाधारण चाहिँ छैन, तर उसले बन्दी प्रत्यक्षीकरणको रिट हेर्छ, त्यस्तै निषेधाज्ञाको रिट हेर्ने अधिकार क्षेत्र चारवटा भयो। अनि अर्को चाहिँ यसले के गर्छ भनेपछि अदालतको अपहेलनामा कारबाही चलाउँछ। यति यति अधिकार क्षेत्र चाहिँ यसका हुन्छन्।
भनेपछि तिमीले भनेका कुराहरूमा एउटा साधक जाँच्ने भन्ने कुरा आयो नि, साधक जाँच्ने भनेको चाहिँ के हो?
यो साधक जाँच्ने भनेको चाहिँ कस्तो हुन्छ भनेपछि एउटा कानुनले तोकिदिएको हुन्छ। जस्तो जिल्ला अदालतले चाहिँ 3 वर्षभन्दा बढी कैद गर्यो र त्योभन्दा बढी जन्म कैदको फैसला गर्यो भने त्यो मुद्दा चाहिँ उच्च अदालतमा पेश गर्नै पर्छ जिल्ला सरकारी वकिलले के।
ए।
त्यस्तै अनि यता उच्चले पनि 10 वर्ष जस्तो लाग्छ, म कन्फर्म त छैन, 10 वर्षभन्दा माथि कैद सजाय तोक्यो अनि त्यस पछाडि त्यहाँ ऊ पनि छ जरिवाना बिगोको पनि मापदण्ड
भनेको साधक जाँच्ने भनेको चाहिँ तल्लो तहको अदालतले, मानौँ जिल्ला अदालतले चाहिँ कुनै लिमिटभन्दा बढी सजाय तोक्यो भनिसकेपछि त्यो मुद्दा चाहिँ एकपटक उच्च अदालतमा सम्बन्धित उच्च अदालतले हेर्नै पर्छ।
कसैलाई हेर्नै पर्छ, त्यो सरकारले नै लानुपर्छ, सरकारी वकिलले नै लानुपर्छ।
ए, त्यसलाई भयो
भन्छ। त्यो साधक जाँच्ने चाहिँ उच्चले र सर्वोच्चले प्रयोग गर्छ।
ल ल।
अब हाम्रो यो अधिकार क्षेत्रको टपिक हामीले सक्यौँ होइन दिपक? अधिकार क्षेत्रको टपिक सकेपछि अर्को पनि यस्तै टपिक छ, विद्यार्थीहरूलाई साह्रै नै टेक्निकल छ अनि नेपाली नै शब्द हो कि होइन भने जस्तो हेर्दैखेरि डर लाग्दो जस्तो छ। यो कानुनका विद्यार्थीलाई त बानी भएर सजिलो छ। हकदैया, हदम्याद, म्याद र तारिख को एउटा टपिक छ होइन। यो टपिकमा चाहिँ तिमीले हकदैया भनेको चाहिँ के हो भनेर तिमीले अलिकति भन् विद्यार्थीलाई त्यो अनि त्यस पछाडि म त्यसको व्याख्या गरौँला।
बुझ्ने। यो हकदैया भनेको चाहिँ के रहेछ भन्दाखेरि यसको शब्दले नै यसको सजेस्ट गर्छ, अलिकति ख्याल गरेर हेर्ने हो भनेपछि त। अब अहिले चाहिँ नयाँ जेनेरेसनका साथीहरूलाई चाहिँ यो नेपाली गाह्रो हुने भएको हुनाले ठ्याक्कै नआउला। हकदैया भनेको चाहिँ के रहेछ भन्दाखेरि हक दिने अथवा हक कसलाई हुन्छ त, अधिकार चाहिँ कसलाई हुन्छ भनेको, हक कसलाई हुन्छ, के को अधिकार अथवा के को हक भन्दा चाहिँ मुद्दा लाउने, मुद्दा दिने, निवेदन दिने हक कसलाई हुन्छ भन्ने कुरा हो रहेछ यहाँनिर भन्न खोजेको चाहिँ। यसमा के रहेछ भन्दाखेरि चाहिँ जस्तो कुनै घटना घट्यो भनेपछि त्यो घटनाको सम्बन्धमा मुद्दा दिने अथवा चाहिँ निवेदन दिने, जाहेरी दिने अधिकार कसलाई हुन्छ भन्ने विषयलाई चाहिँ हामी हकदैया भनेर भन्दो रहेछौँ। र यो हकदैया पनि दुई किसिमको हुँदो रहेछ होइन, निजी र सार्वजनिक। यसलाई अलिकति व्याख्या गर त तिमी।
अनि हकदैयालाईको चाहिँ अङ्ग्रेजी वर्ड पनि यसको लोकस स्ट्यान्डी भन्ने छ होइन, लोकस स्ट्यान्डी भन्छ। हकदैया पनि दुई प्रकारका हुन्छ, निजी र सार्वजनिक हकदैया हुन्छ। ठ्याक्कै हकदैया भनेको के हो भन्नु पर्यो भने चाहिँ अदालतमा मुद्दा गर्न पाउने अधिकार भएको व्यक्तिलाई व्यक्ति भन्ने पनि भयो। जसलाई चाहिँ जुन विषयमा मुद्दा गर्न पाउँछ, पाउने अधिकार रहन्छ त्यो नै हकदैया हो। हकदैया दुई प्रकारका हुन्छन्, एउटा निजी हकदैया, एउटा सार्वजनिक हकदैया। निजी हकदैया भनेको चाहिँ मेरो आफ्नो पर्सनल निजी अधिकार हनन भयो भने मैले मुद्दा दर्ता गर्न पाउने अधिकार हो। अर्को चाहिँ सार्वजनिक हकदैया भन्छ। सार्वजनिक भनेको चाहिँ सबैलाई सरोकार भएको विषयमा चाहिँ कसैले कुनै अपराध गर्यो अथवा घटना घटायो, अपराधी त किन भन्नु, घटना घटायो जस्तो
सार्वजनिक जङ्गल कसैले
सार्वजनिक जङ्गल फाँड्दैछ भनेपछि चाहिँ त्यो जङ्गल देख्ने जति मान्छेले, त्यसको उपभोग गर्ने जति मान्छेले चाहिँ अदालतमा मुद्दा दिन पाउँछ। त्यो चाहिँ सार्वजनिक हकदैया भयो। यसको अझै मान्यता चाहिँ के भन्छ भनेपछि जसले जुत्ता लगाउँछ उसलाई नै थाहा हुन्छ कि कहाँनिर दुखेको हुन्छ भन्ने मान्यतामा आधारित छ। अनि जहाँ दुखेको छ, दुखेको मान्छेले मलाई यहाँ दुखो भन्छ, भन्न पाउनुपर्छ, नदुखेको मान्छेले उसलाई त्यहाँ दुखो भनिदिन पाउनु हुँदैन भन्ने मान्यतामा आधारित छ यो हकदैया। हकदैयाको परिभाषा मैले यसरी नै गरेँ, निजी र सार्वजनिक हुन्छ पनि भने, यो व्यक्तिगत सरोकारमा यो भन्यो। अर्को शब्दमा पनि गइहाल्यौँ हामी, हकदैया त्यो चाहिँ हदम्याद। त्यो हदम्यादको विषयमा तिमीले थोरै केही भन त, अनि म त्यसलाई व्याख्या गर्छु फेरि।
हदम्याद भनेको चाहिँ के हुँदो रहेछ भनेपछि हकदैया भनेको कसले मुद्दा दिन पाउने भन्ने जस्तै हदम्याद भनेको चाहिँ यो पनि सजिलो टपिक रहेछ। यहाँ यसको परिभाषा शब्द मात्र गाह्रो जस्तो लाग्ने हो, तर यो पनि एकदम सजिलो विषय रहेछ।
लिमिटेसन भन्छ अङ्ग्रेजीमा, टाइम लिमिटेसन, डेडलाइन भनेको
लिमिटेसन भन्ने रहेछ। यो पनि हदम्याद भनेको चाहिँ म्याद कहिलेसम्म हो त, म्यादको हद भन्छ नि, कहिलेकाहीँ हद गरिस् भन्छ नि, त्यस्तै भनेको चाहिँ एकदमै धेरै भयो, यो अति भयो भने जस्तै त्यो हदम्याद भनेको चाहिँ ठ्याक्कै तपाईँले मुद्दा कहिलेसम्म दिन पाउनुहुन्छ त। कुनै एउटा घटना घट्यो, मानौँ कसैको मोबाइल चोरी भयो, त्यो मोबाइल चोरी भएको मान्छेले चाहिँ चोरी भएको मितिले कति दिनभित्रमा चाहिँ मुद्दा दिनपर्छ अथवा सूचना दिनपर्छ, निवेदन दिनपर्छ, जाहेरी दिनपर्छ भन्ने कुरालाई चाहिँ हामी हदम्याद भनेर भन्दो रहेछौँ। अब यो हदम्याद दिँदाखेरि ख्याल गर्नुपर्ने कुरा अरू के के हुन्छन् भन त?
हदम्याद भनेको नै चाहिँ के हो भनेपछि के यहीँबाट सुरु गरेँ मैले। हदम्याद भनेको मुद्दा मामला दायर गर्नका लागि तोकिदिएको आखिरी समय, अन्तिम समय हो। अदालतमा मुद्दा लिएर जान पाउने अन्तिम समय हो हदम्याद। यो हदम्याद चाहिँ कानुनी प्रश्न हो भन्छ। यसलाई कानुनी प्रश्न हो भने कानुनमा नै उल्लेख भएको हुन्छ। यसलाई चाहिँ पक्षको सहमतिमा अथवा अरू कसैको सहमतिमा घटबड गर्न पाइँदैन। तिमीले अघि भनेको जस्तै चोरीको मुद्दा लिएर जान पाउने 35 दिन भनेर कानुनमा उल्लेख गरेको छ भने 35 दिनभित्र मुद्दा लिएर दर्ता गर्नुपर्छ। तिमी चाहिँ म्याद गुजारेर, समय गुजारेर पछि गयो भने पाउँदैन। यो हदम्यादमा पनि दुई प्रकारको हुन्छ। रिटमा चाहिँ यसलाई ल्याचेस विलम्ब भनिन्छ, यता चाहिँ मुद्दामा चाहिँ हदम्याद हुन्छ। विलम्ब चाहिँ कानुनले तोकेर निश्चित गरिदिएको हुँदैन। त्यो चाहिँ
भनेको पाँचवटा असाधारण अधिकार क्षेत्रको विषयमा,
पाँचवटा असाधारण अधिकारको क्षेत्रको विषयमा चाहिँ ढिलो गरेर गयो होइन। अघि मैले भने जङ्गल फाँडेको चाहिँ पोहोर अहिले रिस उठ्यो अनि अहिले ढिलो गरेर लिएर आयो भनेपछि यत्रो समयसम्म किन सुतेर बसेको भनेर त्यो मुद्दा नहेरिन पनि सक्छ। त्यो चाहिँ न्यायाधीशको विवेकमा पर्न सक्छ।
त्यसको गाम्भीर्यता कम भइसक्यो,
कम भइसक्यो भन्ने भयो। अनि ऊ चाहिँ हदम्याद चाहिँ मुद्दाहरूमा लागु हुन्छ, विलम्ब चाहिँ रिटमा लागु हुन्छ। यहाँ तपाईँहरूलाई यो लुकेको विषय छ। हदम्याद भन्दाखेरि जहिले पनि विलम्ब भन्नुपर्छ। कहिले कहिले विलम्ब भनेको के हो मात्रै पनि आउँछ इक्जाममा, अनि त्यो विलम्ब चाहिँ यहाँ लुकेको छ क्या। यो चाहिँ मैले यति
जस्तो। अनि यसमै जोडेर नि अर्को कुरा, जस्तो हाम्रो तिमीले भने जस्तै कुनै एउटा स्पेसिफिक घटनाको चाहिँ यति दिनभित्रमा आउनुपर्छ, अलिक घटनाको गाम्भीर्यता अनुसार अलिकति बढी टाइम हुँदै जान्छ होला अथवा प्रमाण हटिहाल्न सक्नेको सामान्य किसिमको कम हुन्छ होला। यसमा जस्तै कि कोही सधैँभरि त 35 दिनमा कोही मान्छे अथवा कानुनले तोकेको अवधिमा कोही जान नसक्ला नि।
यसका फरक फरक विशेष कानुन हुन्छ नि। हाम्रो नेपालमा चाहिँ हदम्याद सम्बन्धी नै छुट्टै कानुन चाहिँ छैन, तर फरक मुद्दामा फरक हुन्छ। जस्तै तिमीले भन्न खोजेको यो हो कि जस्तो लाग्यो मलाई, कोही मान्छे चाहिँ मुद्दा हाल्न जान पर्ने थियो तर त्यसको हदम्याद 35 दिन तोकेको थियो, सकियो त ऊ सुत्केरी भयो भनेपछि ऊ सुत्केरी भएको चाहिँ 60 दिन पछाडि जान पाउने होइन।
हो
अथवा उसको घरमा मरौ पर्यो, मरौ पर्यो भने चाहिँ 15 दिनको क्रिया सकेपछिको सातौँ दिन अथवा शोक कार्य सकेको 7 दिनसम्म जाने
भनेको चाहिँ अघि हामीले भनेको हदम्याद भनेको चाहिँ अदालतमा मुद्दा हाल्न जान पाउने अन्तिम दिन भनेको हो। त्यसमा पनि कतिपय केसहरूमा त्यो अवधि चाहिँ थपिने रहेछ, तर त्यो थप्ने कुरा पनि कानुनले
नै हुन्छ। अनि हदम्याद कानुनी प्रश्न हो, हदम्याद पक्षको सहमतिमा थपघट गर्न सकिँदैन, हदम्याद पाश्चदर्शी हुँदैन भन्ने यति कुरा लेख्नुभयो भने तपाईँहरूलाई यसमा पुग्छ कुरा।
अनि त्यसपछि अर्को यहीँ सँगै एउटा म्याद भन्ने शब्द पनि छ नि, त्यसलाई डिफाइन गर त।
यो म्याद भनेको चाहिँ कस्तो हो भनेपछि यो हामीले हकदैया, हदम्याद र अनि म्याद सिरियल छ नि।
हजुर।
मुद्दा दर्ता भइसक्यो, अब उसको हकदैया पनि रहेछ, हदम्याद पनि ठिकमा रहेछ। मुद्दा दर्ता भइसकेपछि त्यो मुद्दाका प्रमाण जुटाउनका लागि अथवा त्यसको चाहिँ विपक्षलाई बोलाउनका लागि हैन, साक्षीहरूलाई बोलाउनका लागि दिइने चाहिँ समय हो क्या, अदालतबाट दिने समय हो त्यो चाहिँ। म्याद चाहिँ तिम्रो प्रतिपक्षलाई मुद्दा दर्ता भयो, मुद्दा दर्ता भएपछि त त्यो दर्ता भएको त प्रतिपक्षलाई थाहा हुँदैन नि, उसलाई अर्को पक्षलाई चाहिँ तिम्रो विरुद्धमा मुद्दा दर्ता भइरहेछ है भनेर दिने सूचनालाई म्याद भनिन्छ। यो यति एउटा मात्रै सूचना होइन, अरू पनि हुन्छन्। यो एउटा सूचना दिने कुरा भयो। अर्को कुरा चाहिँ साक्षीलाई चाहिँ बोलाउनु पर्यो भने पनि तिमी यति दिनभित्र आएर यो मुद्दाको विषयमा बोल्देऊ है, साक्षी झिकाउने म्याद हैन, प्रमाण बुझ्ने म्याद, यस्तो म्यादहरू हुन्छन्। यो चाहिँ अदालतमा मुद्दा दर्ता भइसकेपछि अदालतले पक्ष विपक्ष र सम्बन्धित मुद्दाका सम्बन्धित पक्षहरूलाई दिने समय हो। यो समयमा आएर यसो गरिदेऊ भनेर दिने समयलाई चाहिँ म्याद
भनेको चाहिँ। म्याद भनेको चाहिँ एउटा पक्षले मुद्दा हाल्यो भनेको पक्ष भनिँदो रहेछ कानुनको भाषामा, हैन?
पक्ष भनिन्छ।
पक्षले मुद्दा हालिसकेपछि त्यो विपक्षलाई चाहिँ यसरी तिम्रो मुद्दा परेको छ, यति दिनभित्रमा आऊ भनेर दिने जानकारी, अथवा चाहिँ त्यो मुद्दा फैसला गर्नका लागि कुनै प्रमाण चाहिन्छ भनेपछि त्यो प्रमाण यति दिनभित्रमा ल्याउनु भनेर भन्ने,
तिम्रो साक्षी यति दिनभित्र ल्याएर भनेर दिने समय चाहिँ त्यो म्याद हो क्या।
अब यसपछि के छ?
यस पछाडिको तारिख भन्ने एउटा शब्द छ हैन।
अब तारिख
तारिखको विषयमा पनि मैले भनिहाल्छु।
ल भन त।
तारिख पनि सजिलो छ। यो गहिरेर यसो हेर्नु हो भने तपाईँले थाहा पाउनुहुन्छ, 5-10 मिनटभन्दा बढी लाग्दैन क्या यो विषयलाई। यो म्याद, हदम्याद, तारिख, हकदैया भन्ने विषयलाई चाहिँ। तारिख भनेको चाहिँ अदालतमा मुद्दा दर्ता भइसक्यो, म्याद स्याद पनि जारी भइसकेपछि अब अदालतका पक्षहरूलाई चाहिँ तिम्रो मुद्दाको काम कारबाही यहाँ पुग्दैछ है, तिमी यो दिन अदालतमा आएर बुझ है भनेर दिने समय हो।
तारिख भनेको पनि दुई किसिमको हुन्छ भन्ने रहेछ नि।
तारिख चाहिँ, अनि यो तारिख भनेको चाहिँ तिम्रो मुद्दा यहाँ यहाँ पुग्दैछ, यो दिन तिमी आएर अदालतमा बुझ, पर्चा हुन्छ क्या, सानो एउटा हरियो रातो सानो पर्चा हुन्छ, त्यसलाई तारिख पर्चा भन्छ।
प्रमाण पेश गर।
त्यो सानो पर्चालाई चाहिँ मानौ तिमी भदौको 22 गते अदालतमा आऊ भनेर लेखिदिएको हुन्छ, त्यही हो तारिख पर्चा हैन। अनि तारिख पनि दुई प्रकारको हुन्छ, एउटा साधारण तारिख हुन्छ, एउटा पेशी तारिख हुन्छ। साधारण तारिख भनेको चाहिँ के हो भने तिम्रो मुद्दा फाइनल हुन बाँकी नै छ, बिचमा चाहिँ साक्षी बुझ्नुपर्ने थियो, के थियो, अनि त्यो साक्षी आयो कि आएन भन्नका लागि चाहिँ तिमीलाई यो दिन बोलाइयो। त्यो अन्तिम सुनवाई हो होइन, अन्य मुद्दाको अङ्ग पुर्याउने भन्ने शब्द हुन्छ।
प्रमाण पेश गर्ने
प्रक्रिया पुर्याउनका लागि लाग्ने समयमा चाहिँ यो दिन आएर बुझ भनेर दिएकोलाई चाहिँ साधारण तारिख हुन्छ। पेशी तारिख भनेको चाहिँ अन्तिम सुनवाई गर्ने दिन हो है तिम्रो, आज सबै कुरा पुगिसक्यो, आज तिमीलाई पेशी दिइँदैछ, पेशी तारिख दिइँदैछ भनेपछि तिम्रो मुद्दाको अन्तिम किनारा लाग्ने दिन हो है भनेर दिने पर्चा चाहिँ पेशी तारिख हो। अनि अर्को चाहिँ साधारण भनेको चाहिँ मुद्दा
साधारण त सकियो, यसको मतलब साधारण तारिख भनेको चाहिँ मुद्दाको प्रक्रिया कहाँ पुग्दैछ भनेर जानकारी दिने, अथवा तिमी चाहिँ
दिने भइसक्यो। अब प्रमाण पुर्याउन,
प्रमाण अङ्ग पुर्याउनलाई हैन, अङ्ग भनिँदो रहेछ न्यायिक भाषामा चाहिँ, कानुनको भाषामा चाहिँ सामान्य हिसाबले बुझ्दाखेरि मुद्दाको प्रमाण पुर्याउनलाई, अरू प्रक्रियाहरू पुर्याउनका लागि आऊ यो दिन आऊ भनेर जानकारी दिने कुरालाई चाहिँ त्यो तारिख भनेको त यति तारिख भन्छौँ नि हामी, त्यसैबाट आएको, त्यही नै रहेछ। अब त्यस्तो रहेछ। र पेशी तारिख भनेको चाहिँ अब तिम्रो मुद्दा आज चाहिँ यसमा छलफल हुन्छ, यो फाइनल हुन्छ, निर्णय आउँछ भन्ने हिसाबले बोलाएको डेटलाई चाहिँ पेशी तारिख भनिन्छ।
पेशी तारिखको दिन चाहिँ वकिल पनि तयार गर्नु पर्यो, वकिललाई भन्नुपर्छ, उनीहरूले चाहिँ ल है हाम्रो त यसरी पेशी तारिख दियो भनेर पक्षले भनेपछि आज बहस गर्ने दिन रहेछ भनेर थाहा पाउनु पर्यो। पेशी तारिख भन्यो भने आज बहस गर्ने दिन रहेछ है भनेर थाहा पाउनु पर्यो। अब हामीले यति गरिसकेपछि अब अर्को टपिकमा पुग्यौँ हामी। अर्को टपिक के रहेछ भने दिपक भाइ, हेरे, लिखतमा पुर्याउनु पर्ने रित, दर्ता, दरपिट। लिखतको दर्ता र दरपिट भन्ने रहेछ। यो लिखत भनेको के हो तिमी भन्दै भने त्यसपछि यो दर्ता दरपिटको विषयमा फेरि हामी कुरा गरौँला।
लिखत भनेको त सबैभन्दा सुरुमा लिखत भनेको लेखेको कुरा हो। लेखेर तयार गरेको कागजातलाई चाहिँ अब लिखत भनेर भन्ने हो। सामान्य अर्थमा लेखेर तयार गरेको कागजातलाई लिखत भन्ने हो। लिखतमा चाहिँ अब अक्षर हुने भए, सङ्केतहरू हुने भए, हैन, कुनै चिन्हहरू हुने भए, यसरी तयार गरिएको कागजातलाई हामी लिखत भनेर भन्छौँ। यो लिखत चाहिँ दुई पक्षको बिचमा कुनै करार गर्नु पर्यो भने, कुनै सम्झौता गर्नु पर्यो भनेपछि, कुनै हक कायम गर्नु पर्यो भनेपछि, हक हस्तान्तरण गर्नु पर्यो भनेपछि चाहिँ लिखत तयार गर्ने गरिन्छ। लिखत चाहिँ यत्तिकै दुई पक्षकै बिचमा मात्रै प्रयोग गर्ने गरी पनि तयार गर्न सकियो, अड्डा अदालतमा पेश गर्ने गरी पनि तयार गर्न सकियो। र यो लिखत भनेको दुई पक्षका बिचमा भएको सम्झौताको लिखित दस्तावेज जुन छ त्यसलाई चाहिँ पछि कुनै एउटा पक्षले त्यो पालना गरेन, त्यो सम्झौताको शर्त पालना गरेन, भनेपछि अर्को पक्षले अदालतमा प्रमाणको रूपमा पेश गर्न सक्ने विषय भयो। अब लिखत भनेको चाहिँ यो छ। अब लिखत तयार गर्दाखेरि पुर्याउनु पर्ने रित भन्ने चाहिँ अब यो लिखत तयार गर्दा पुर्याउनु पर्ने रित चाहिँ यो हाम्रो देवानी संहितामा हेरेको अचम्मै लाग्यो, त्यहाँ अलि फरक फरक कुराहरू हुँदा रहेछन्। जस्तो सामान्य कुरा त अब यो नेपाली कागजमा लेख्नुपर्छ, हामी अरू सरकारी निर्णय गर्दा टिप्पणीहरू पनि नेपाली कागजमै लेख्छौँ, A4 साइजको पेपरमा लेख्नु पर्दो रहेछ। यसको मार्जिन पनि कानुनले तोकिदिएको हुँदो रहेछ।
ढाँचा पनि सबैका फरक फरक हुन्छन्। कानुनले लिखतमा चाहिँ लिखतका ढाँचाहरू कानुनले तोकिदिएकै हुन्छन्, होइन? म लिखतकै एक लाइन भन्छु अनि त्यसपछि म भन्छु है त दिपक। लिखत चाहिँ दुई वा दुईभन्दा बढी पक्षहरूबीच चाहिँ कुनै काम गर्न नगर्नका लागि कानुनले स्वीकार्य गरेको कागज, चिन्ह, अघि तिमीले भन्यौ नि चिन्ह, सङ्केत, अक्षर चाहिँ लिखत हो। यसलाई कानुनले चिन्नुपर्छ, कानुनले चिनेको ढाँचामा हुनुपर्छ, कानुनले उल्लेख गरेको विषयमा हुनुपर्दछ भनेर त्यो देवानी संहितामा देखेँ भने तिमीले जस्तो त्यसलाई कानुनले तोकेकै ढाँचामा हुनुपर्छ भनेको जाहेरी दरखास्तको ढाँचा यस्तो भनेपछि त्यस्तै बनाउनुपर्छ, अभियोग पत्रको ढाँचा यस्तो भनेपछि यस्तै बनाउनुपर्छ। तिमीले घरमा घरसारमा गर्ने तमसु गरिन्छ नि, हामीले एकअर्कालाई पैसा दिँदाखेरि गरेको हुन्छ, त्यसको ढाँचा यो है भनेपछि त्यस्तै नै हुनुपर्छ। त्यस्तो कानुनले स्वीकार्य भएको कागज चाहिँ लिखत हो क्या।
त्यो लिखत हो। अब लिखत तयार गर्दाखेरि चाहिँ अरू कुराहरू भनेको त्यो लिखत कानुन व्यवसायीले लिएको छ भने उसको नाम लेख्नु पर्यो, हैन? लिखतका पक्षहरूको नाम लेख्नु पर्यो, सही गर्नु पर्यो, छाप लगाउनु पर्यो, यी कुराहरू चाहिँ लिखतको विषय लेख्नु पर्यो। अनि यी नै कुराहरू चाहिँ
यसका अलि ऊ पनि छन्, टेक्निकल पनि छ। तिमीले अघि भन्दै गरेको चाहिँ A4 साइजको नेपाली सादा कपीमा हुनपर्ने, त्यो उसले लिखतमा के हुनुपर्छ भन्दा त कानुनले तोकेको ढाँचामा हुनुपर्ने, शुद्ध र केरमेट नगरी छापेको टाइप गरेको हुनपर्ने, होइन? अनि यसमा चाहिँ सम्बन्धित व्यक्तिको नाम, थर, ठेगाना चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको हुनपर्ने, त्यस्तै चाहिँ उसको यस्तै हो। अनि त्यसपछि एक कालो मसीको प्रयोग गर्न पर्ने, त्यस पछाडि चाहिँ शिरमा यति इन्च छोड्न पर्ने, पुछारमा यति इन्च छोड्न पर्ने भन्ने किसिमको अक्षर चाहिँ युनिकोडको 12 साइजमा हुनुपर्ने भन्ने कुराहरू चाहिँ लिखत गर्दा ध्यान पुरा दिनुपर्ने कुराहरू हुन् भन्ने भयो। अब लिखतसँगै अब दर्ता र दरपिट एकैचोटि छ, होइन? यो दर्ता भनेको के, दरपिट भनेको के, सजिलो गरी बुझाइदेऊ त।
यो चाहिँ के हो भन्दाखेरि कोही मान्छे अदालतमा अथवा कुनै अरू कार्यालयहरूमा पनि कुनै निवेदन लिएर आयो, मुद्दा लिएर आयो भनिसकेपछि त्यो मुद्दा जाँच गर्ने, परीक्षण गर्ने, निवेदन जाँच परीक्षण गर्ने र परीक्षण गरेपछि चाहिँ कार्यालयमा दर्ता गर्न उपयुक्त छ, त्यसको सबै कानुनले तोकेका ढाँचाहरू अघि हामीले भनेका जुन रित भन्यौँ नि, लिखतको रित, त्यो रित पुगेको छ भनेपछि चाहिँ कार्यालयको रेकर्डमा राख्ने, अभिलेखमा जनाउने कामलाई चाहिँ दर्ता भनेर भनिन्छ। दर्ता गर्दाखेरि चाहिँ दर्ता नम्बर, दर्ता मिति चाहिँ जो निवेदन लिएर आएको छ, मुद्दा लिएर आएको छ, उसलाई जानकारी दिनुपर्छ। अब यो दर्ताको ढाँचा त फरक फरक हुने भयो, किनभने कुनै सरकारी कार्यालयमा गर्ने सामान्य दर्ता पनि दर्ता नै भयो, चिठीपत्रको दर्ता पनि, हैन? अब अदालतमा गर्ने मुद्दाहरूको दर्ता पनि यही दर्ता नै भयो, त्यसको ढाँचा फरक फरक हुने भयो। जस अब
यहाँ भन्न खोजेको चाहिँ अदालतमा गरिने मुद्दाकै दर्ता
हो, मुद्दाकै दर्ता हो। अब यसमा दर्ता नम्बर, दर्ता मिति लेख्नु पर्यो र निवेदन दिन आउने मान्छेलाई चाहिँ त्यसको प्रतिलिपि अथवा भरपाई चाहिँ दिनुपर्छ भन्ने कुरा रहेछ। यसपछि अब अर्को दरपिट भनेको चाहिँ अब दर्ता गर्न सकियो भने त दर्ता गर्ने सकिगयो, दर्ता नम्बर दिएर पठाउने। दरपिट भनेको चाहिँ दर्ता गर्न नसकिने अवस्थामा यो यो कारणले यो यो रित नपुगेको हुँदा तपाईँको चाहिँ निवेदन अथवा मुद्दा दर्ता गर्न सकिँदैन भनेर अधिकार प्राप्त अधिकारीले मुद्दा अथवा निवेदन दर्ता गर्न सकिँदैन भनेर दिएको जानकारी दिएको आदेश चाहिँ हामी दरपिट भनेर भन्छौँ। यो दरपिटको आदेश चाहिँ अघि पनि भनिसक्यौँ, फेरि पनि भनौँ, अधिकार प्राप्त अधिकारीले मात्रै गर्नुपर्छ। र यो दरपिट गर्दाखेरि चाहिँ मुद्दा अथवा निवेदन दर्ता गर्न नसक्नुको कारण चाहिँ खुलाइदिनुपर्छ। र दरपिटको बारेमा थप कुरा चाहिँ के गर्ने, कसरी गर्ने, कुन कुन अवस्थामा दरपिट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो देवानी संहिताको परिच्छेद 10 मा, हैन, परिच्छेद 10 मा रहेछ।
10 मा छ। यो चाहिँ दरपिट भनेकै चाहिँ त्यसको कुरा उल्लेख गरेको छ। अघि हामी भन्यौँ रित पुगेन, कानुनको ढाँचामा ल्याएन अनि तरिका मिलेको छैन भने चाहिँ तपाईँको यो दर्ता हुँदैन, तरिका मिलाएर ल्याउनुहोस् भनेर फिर्ता पठाउने कुरालाई चाहिँ दरपिट भनिन्छ क्या। त्यसको त्यही निवेदनको तल साइडमा पिठ्यौँमा तल, त्यसलाई पीठ भनेको होला, तल साइड पछाडि पीठमा यो तपाईँको यो पुगेन, दर्ता हुँदैन भनेर लेखिदिनु होला, दरपीठ भनेको
पछाडिपट्टि पछाडि लेख्दो रहेछ नि, त्यो पेपरको पछाडि
पछाडि लेखिदिने हो। त्यो चाहिँ के अरे अख्तियार अधिकार प्राप्त अधिकारीले लेख्नुपर्छ भनिन्छ। अब अर्को टपिक म्याद तामेली, त्यो सिङ्गलै टपिक छ होइन, त्यो म्याद तामेली भन्ने त छोटो चिज हो, त्यो म्याद तामेली भन्ने टपिकमा प्रवेश गरौँ होइन।
ल, यो म्याद तामेली भनेको चाहिँ के हो भन्ने कुरा तिमी बताऊ त।
ल, यो म्याद तामेली पनि मुद्दासँगै जोडिएको विषय हो। यो अदालतमा कुनै व्यक्तिले मुद्दा दायर गर्यो, मुद्दा दायर गरिसकेपछि प्रतिवादीलाई तिम्रो विरुद्धमा मुद्दा पर्यो है भनेर एउटा सूचना लगिन्छ। अदालतको कर्मचारीले चाहिँ सूचना लिएर जानुहुन्छ। त्यो सूचना नै म्याद तामेली हो। त म्याद तामेलीका पनि प्रक्रिया छन्। अनि यसको चाहिँ म्याद तामेली उसको घर पत्ता नलागे पनि अरू तरिकाहरू चाहिँ छन् होइन, वाडामा दिनुपर्ने, घरमा टाँस्न पर्ने, राष्ट्रिय पत्रिकामा गर्नुपर्ने भन्ने हुन्छ।
राष्ट्रिय पत्रिकामा त अन्तिममा
गर्ने भन्ने हुन्छ, त्यसको प्रक्रिया चाहिँ छन् होइन। म्याद तामेली प्राकृतिक न्यायको सिद्धान्तसँग सम्बन्धित विषय हो होइन। यसलाई चाहिँ स्वच्छ सुनवाईको अधिकार सुनिश्चित गर्छ भनिन्छ। तिम्रो विरुद्ध मुद्दा पर्यो भने तिमीलाई जानकारी दिएर त्यसको प्रतिरक्षा गर्न दिएर प्रत्युत्तर लेख्न दिएर मात्रै फैसला गर्नुपर्दछ भन्ने सिद्धान्तमा आधारित छ यो प्राकृतिक न्यायको सिद्धान्त। स्वच्छ सुनवाईको एक पक्ष मात्रै सुनेर निर्णय गर्नु हुँदैन, दुवै पक्षको कुरा सुनेर निर्णय गर्नुपर्छ भन्ने स्वच्छ सुनवाईको सिद्धान्तमा आधारित भएको विषय हो। सरल भाषामा बुझाउने हो भने चाहिँ तपाईँलाई मुद्दा पर्यो भनेर चाहिँ तपाईँको घरमा टाँस्न ल्याएको सूचना हो क्या म्याद तामेली भनेको चाहिँ।
तपाईँलाई मुद्दा पर्यो, अब तपाईँ चाहिँ अदालत आउनुहोस् भनेर
विपक्षीलाई अदालतमा प्रवेश गर्ने सुरुको बिन्दु हो यो।
विपक्षीलाई मुद्दाको बारेमा जानकारी पाउने र चाहिँ अदालतमा प्रवेश गर्ने सुरुवाती चरण होइन,
सुरुवाती चरण। अब अर्को टपिक, हाम्रो अर्को टपिकमा चाहिँ जाहेरी दरखास्त, पक्राउ पुर्जी, बरामदी मुचुल्का, अभियोग पत्र, प्रारम्भिक सुनवाई। यो पनि झन्नै माथि अग्दय अधम्याद जस्तै डरलाग्दो, हेर्दै के हो के हो, के जाहेरी के भनेको छ होइन। तिमी जाहेरी दरखास्तको विषयमा भनिदिन्छौ त अलिकति?
जाहेरी दरखास्त भनेको चाहिँ के रहेछ भनेपछि अब यहाँनिर अघि सुरुमा तिलकले भनेको थियो नि कि यो फौजदारी भनेको यो यो हो अनि देवानी भनेको यो यो हो भन्ने, यो लाइनमा आएका जस्तो जाहेरी दरखास्त होइन, त्यसपछि चाहिँ हाम्रो पक्राउ पुर्जी, बरामदी मुचुल्का, यी सबै चाहिँ भनेको फौजदारी अभियोगसँग सम्बन्धित विषयहरू रहेछन्, फौजदारी अपराधसँग सम्बन्धित विषयहरू रहेछन्। त्यही हिसाबले तपाईँले सुरुमै जाहेरी दरखास्त भनेको के हो भन्ने क्वेसन आउँदाखेरि चाहिँ तपाईँले पहिले चाहिँ के लेख्नु पर्यो त भन्दा जाहेरी दरखास्त भनेपछि जाहेरी भनेको जानकारी भनेको, जाहेरी दरखास्त भनेको जानकारीको निवेदन भनेको सबैभन्दा सामान्य अर्थमा बुझ्दाखेरि जाहेरी दरखास्त भनेको जानकारीको निवेदन हो। कुनै घटना घट्यो अथवा कुनै घटना घट्न लागेको छ भनेपछि त्यो घटना घटिसक्यो अथवा घट्ने सम्भावना छ भनेर चाहिँ कुनै व्यक्तिले जसलाई जानकारी छ उसले चाहिँ अधिकार प्राप्त अधिकारीलाई दिने सूचना अथवा अधिकार प्राप्त निकायलाई,
विशेष गरी नेपालको हकमा प्रहरीलाई दिने सूचना भन्न पनि सक्नुहुन्छ तपाईँले।
त्यसरी दिने सूचनालाई चाहिँ हामी जाहेरी भनेर भन्छौँ। एफआइआर भन्ने तपाईँ चाहिँ इन्डियन टेलिभिजनहरू यताउता युट्युब हेर्नुहुन्छ भने एफआइआर एफआइआर भन्ने सुन्नुहुन्छ तपाईँले, हो त्यही हो। एफआइआर भनेकै फर्स्ट इन्फर्मेसन रिपोर्ट भनेकै चाहिँ जाहेरी दरखास्त भन्ने हो। अब यो चाहिँ फौजदारी न्याय प्रणालीसँग सम्बन्धित छ भनेर
प्रयोग हुने शब्द हो भन्न सक्नुहुने
भन्ने शब्द हो भनेर दोस्रो वाक्यमा लेख्न सकियो। हाम्रो नेपालको सन्दर्भमा अथवा संसारमै पनि यो प्रहरीलाई दिने गरिन्छ। प्रहरीले चाहिँ फौजदारी अभियोगको पहिलो अनुसन्धान चाहिँ प्रहरीले गर्ने गर्दो रहेछ।
कसै कसैमा चाहिँ सरकारी वकिलले नै पनि गर्ने पनि हुन्छन्, त्यो अर्कै पार्ट हो, तर विशेष गरी प्रहरीले दिन्छ, कमन ल सिस्टममा प्रहरीलाई नै
भने जस्तै अब प्रहरीले चाहिँ निवेदन लिन मानेन भनेपछि त्यसपछि चाहिँ तपाईँ सरकारी वकिल कार्यालयमा गएर चाहिँ गुनासो गर्न, सूचना दिन चाहिँ सक्नुहुन्छ भन्ने कुरा रहेछ। यति चाहिँ अब बताइदेऊ कि जाहेरी दरखास्तमा के के हुनुपर्छ भन्ने कुरा चाहिँ। जस्तै जाहेरी दरखास्तमा चाहिँ त्यो अपराध हुन लागेको ठाउँ, अपराध अथवा भइसकेको ठाउँ।
अब यसमा आउने अर्को क्वेसनलाई म यहाँ रोक्थेँ। जस्तो यो जाहेरी, यसमा आउने क्वेसन चाहिँ कस्तो हुनसक्छ भनेपछि जाहेरी दरखास्त भनेको के हो, जाहेरी दरखास्तमा खुलाउनु पर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्ने खालको प्रश्न आउन सक्छ। यसमा आउँदाखेरि जाहेरी दरखास्तको त परिभाषा त दीपकले भनिदिइहाल्यो होइन। जाहेरी दरखास्तमा खुलाउनु पर्ने कुराहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ घटना भएको वा हुन लागेको सूचनाको जानकारी एक, त्यस पछाडि त्यो घटना हुन लागेको ठाउँको जानकारी, त्यस पछाडि के थियो?
घटना घटाउने व्यक्ति, अपराधी, पीडित।
अनि अपराधी, घटना घटाउने व्यक्तिको नाम, थर, ठेगाना, उसका बाबुआमाको परिचय, नाम, थर, ठेगाना, वतन भन्छन्, ठेगाना नै हो।
परिचय भनौँ।
नाम, थर, ठेगाना, उसको ठेगाना, अनि फोन नम्बर, उसले गर्न लागेको अपराधको विवरण, यस्ता कुराहरू उल्लेख गरेर चाहिँ अनि कुन कार्यालयमा, प्रहरी कार्यालयको नाम उल्लेख गरेर यति यस्ता विषयहरू उल्लेख गरेर चाहिँ दिइने सूचना हो यो।
फोन नम्बर,
यसमा यही कुराहरू उल्लेख हुन्छन् भनेर भन्नुभयो। अनि पक्राउ पुर्जी भनेको चाहिँ यी सबै फौजदारी न्याय प्रणालीसँग सम्बन्धित विषयवस्तु छन् है। पक्राउ पुर्जी भनेको पनि अपराध गर्यो, आपराधिक घटना घटायो भनेपछि त्यसलाई पक्राउ गर्नका लागि के के गरिन्छ त भन्ने विषय चाहिँ पक्राउ पुर्जी हो। यो पक्राउ पुर्जीको विषयमा तिमी भन्छौ?
तिमी भन भन, अगाडि बढ त।
पक्राउ पुर्जी भनेको चाहिँ कस्तो हो भने कुनै अपराध गर्यो भनेर चाहिँ अपराध अनुसार कुनै अपराध गर्यो भनेर चाहिँ जानकारी आयो र उसलाई पक्राउ गर्न पर्यो। उसलाई त समात्न पर्यो, उसलाई समात्ने त त्यसै गरेर समात्न त भएन। उसलाई समात्नका लागि कानुनी रूपमा तयार गरिएको एउटा पर्चा हो यो। प्रहरीले पक्राउ पुर्जी तयार गर्छ, तर अदालतको अनुमतिमा तयार गर्छ। पक्राउ पुर्जी पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ पक्राउ पुर्जी सामान्य पक्राउ पुर्जी नै भइहाल्यो, अर्को चाहिँ जरुरी पक्राउ पुर्जी हुन्छ।
सामान्य पक्राउ पुर्जी भनेको चाहिँ कुनै अपराध भयो, अदालतबाट प्रहरीले पहिले अनुमति लिन्छ, त्यसपछि चाहिँ अपराधीलाई चाहिँ अथवा
अनुमति लिन्छ र तपाईँ फलानो, तपाईँ यो नामको लागि चाहिँ फलानो अपराधमा हामीले अनुसन्धान गर्नुपर्ने भएकाले कानुन बमोजिम तपाईँलाई हामी पक्राउ गर्दैछौँ भनेर दिइन्छ, एउटा चिट दिइन्छ। त्यो चिट पक्राउ पुर्जी। त्यही पक्राउ पुर्जी पनि दुई प्रकारको हुन्छ भन्ने भयो। एउटा त्यो दिइन्छ अदालतबाट अनुमति लिएर, अर्को चाहिँ जरुरी पक्राउ पुर्जी, तत्कालै भाग्न लाट्यो भने चाहिँ पुलिसले आफै, पुलिसले चाहिँ एकै लाइनमा तपाईँलाई यो अपराधका लागि अनुसन्धानका लागि पक्राउ गर्दैछु भनेर दिन्छ। अनि त्यो जरुरी पक्राउ पुर्जी चाहिँ पक्राउ भएको बाटाको म्याद बाहेक 24 घन्टाभित्र अदालतबाट समर्थित गराउनुपर्छ, त्यो उसलाई चाहिँ उपस्थित गराउनुपर्छ भन्ने पक्राउ पुर्जीको विषयमा यही नै भयो। पक्राउ पुर्जी दिए पछाडि चाहिँ अभियोग पत्र छ होइन? पक्राउ पुर्जी अनि त्यस पछाडि अभियोग पत्र।
होइन, पक्राउ पुर्जी पछि बरामदी मुचुल्का।
ए, बरामदी मुचुल्का छ। बरामदी मुचुल्काको चाहिँ अलिकति भन त तिमी।
यो बरामदी मुचुल्का भनेको अथवा यसलाई खानतलासी मुचुल्का भनेर पनि भन्ने गरिन्छ। यो बरामदी मुचुल्का भनेको चाहिँ कुनै अपराधीबाट अथवा अपराध भएको स्थानबाट अनुसन्धान गर्ने अधिकारीले अथवा अपराधीलाई नियन्त्रणमा लिने अधिकारी प्रहरीले चाहिँ के के कुराहरू पाए त, त्यहाँ अपराधको प्रमाणहरू के के पाए, उसको साथबाट के पाए, त्यहाँ वरिपरिबाट के पाए, घटनास्थलबाट के पाए भनेर चाहिँ तयार गर्ने एउटा डकुमेन्ट चाहिँ, कागज चाहिँ बरामदी मुचुल्का भयो।
दुई पेजको कागज
यो बरामदी मुचुल्का तयार गर्दाखेरि पनि कतिपय कुराहरू ख्याल गर्नुपर्ने हुँदो रहेछ। जस्तै कि अब यो बरामदी मुचुल्का तयार गर्ने अनुसन्धान अधिकारीले कुन कार्यालयको लागि, जस्तो आफू कार्यरत कार्यालयको नाम ठेगाना लेख्नु।
अझ यसमा बरामदी मुचुल्का पनि ढाँचा नै हुन्छ, कानुनले तोकेको ढाँचा हुन्छ बरामदी मुचुल्काको पनि। यो फौजदारी मुलुकी फौजदारी कार्यविधि संहितामा छ, त्यसको पनि ढाँचा नै हुन्छ। त्यो ढाँचा चाहिँ बरामदी मुचुल्का तयार गर्ने चाहिँ प्रहरीले गर्ने हुनाले चाहिँ त्यो घटना कसरी घट्यो, चार किल्लामा के के थियो, अनि त्यस पछाडि चाहिँ त्यहाँ वरिपरि के थियो, सब त्यहाँ घटना घटाउँदा प्रयोग गरेका चिजवस्तुहरू के के थियो भनेर उल्लेख गरिएको, सम्पूर्ण विवरण उल्लेख गरेको कागज हो क्या बरामदी मुचुल्का भनेको चाहिँ।
त्यसमा चाहिँ अब त्यही त तिनै कुराहरू भए। अब के अरे घटना घटाउने व्यक्तिको नाम यताउता, तयार गर्ने व्यक्तिको नाम, कुन कार्यालयमा पेस गर्ने हो, ती कुराहरू,
देख्ने साक्षीहरूको नाम विवरण, यो भनेको थियो भन्नेको विवरण उल्लेख गरेर बनाउने कागज हो। अब त्यसमै अर्को टपिक छ, यो अभियोग पत्र भनेको छ। अभियोग पत्र भनेको मैले तपाईँहरूलाई भनिदिइहालेँ, अनि अभियोग पत्र पछाडि अर्को प्रश्नमा गइहालौँ हामी।
हुन्छ।
अभियोग पत्र भनेको चाहिँ यसरी कुनै पनि आपराधिक घटना घटाइसकेपछि उसलाई अनुसन्धान गर्छ पुलिसले, अनुसन्धान गरिसकेपछि उसलाई सजाय यति हुनुपर्छ है भनेर सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रियालाई चाहिँ अभियोग पत्र भनिन्छ। अभियोग पत्र कसैलाई कारबाही गर्नका लागि, उसलाई सजाय गर्नका लागि अदालतमा दर्ता गर्ने मुद्दा नै अभियोग पत्र हो भन्ने भयो। अभियोग पत्र पनि यति नै हो, यो औपचारिक लिखत हुन्छ भन्ने कुरा भन्छ। अब अर्को टपिक, छुट्टै टपिक छ, प्रारम्भिक सुनवाई, होइन दिपक?
यसैमा जोडिन्छ।
यसमै जोडिएको छैन प्रारम्भिक सुनवाई पनि। यो सिलेबस चाहिँ दिपकले अलि राम्रोसँग हेरेको भएर मैले सिलेबस कुन कुन टपिक कुन कुन छन् भनेर मैले हेर्दैछु। प्रारम्भिक सुनवाई भनेको विषयमा केही भनिदिन्छौ कि म भनिदिउँ भन त?
अब त्यो प्रारम्भिक सुनवाई भनेको चाहिँ नामै छ प्रारम्भिक सुनवाई भन्ने। सबैभन्दा सुरुमा हुने सुनवाईलाई चाहिँ प्रारम्भिक सुनवाई भनियो। यो अदालती प्रक्रिया हो। अदालतमा प्रवेश भइसकेपछि हुने कुरा भयो। यहाँभन्दा अगाडि चाहिँ अदालतमा प्रवेश हुनुभन्दा अगाडिका विषयहरू भए। प्रारम्भिक सुनवाई भनेको चाहिँ अदालतमा प्रवेश भइसकेपछिको विषय हो। कुनै मुद्दा अदालतमा प्रवेश भइसकेपछि त्यो मुद्दा विस्तृत रूपमा, गहन रूपमा सुनवाई गरिरहनु पर्ने आवश्यक छ कि छैन, त्यो मुद्दामा रित पुगेको छ कि छैन भन्ने हिसाबले अदालतमा न्यायाधीशले गर्ने सुनवाईलाई हामी प्रारम्भिक सुनवाई भनेर भन्छौँ। र त्यो प्रारम्भिक सुनवाईमा चाहिँ अघि माथि हामीले भने जस्तै
म्याद नामेलीहरू हुँदैन, कसैलाई थाहै भएको हुँदैन।
यसमा अरू कुराहरू, अरू सबै प्रक्रिया पुरा नगरिकन, जस्तै कि पक्षले मुद्दा दिइसकेपछि पक्षको मात्रै कुरा सुनेर चाहिँ यसको सुनवाई हुन्छ। र पक्षको मात्र कुरा सुनेर सुनवाई हुँदाखेरि चाहिँ विपक्षलाई जानकारी दिनु पर्यो भनेपछि अदालतले आदेश दिइसकेपछि मात्र यो मुद्दा परेको छ भन्ने कुरा विपक्षलाई जानकारी हुन्छ, एउटा कुरा। र दोस्रो कुरा चाहिँ त्यो पक्षको मात्रै कुरा सुनेर न्यायाधीशलाई चाहिँ यो मुद्दा अगाडि बढाउनु जरुरी छैन अथवा यसको गाम्भीर्यता छैन भन्ने लाग्यो भनेपछि मुद्दा खारेजीको आदेश पनि दिन सक्ने हुन्छ।
विशेष गरी यो रिटमा जिल्ला सर्वोच्च सबैले रिटमा प्रयोग गर्छन्। रिट लिएर गएपछि प्रारम्भिक सुनवाई हुन्छ। अर्को पक्षलाई थाहै नहुँदाखेरि चाहिँ कहिले कहिले तपाईँले रिट खारेज भनेको पनि सुन्नुहुन्छ। रिट खारेज भनेको चाहिँ प्रारम्भिक सुनवाई भएपछि हेर्न आवश्यक छैन, यो खारेज भन्ने हो। अनि प्रारम्भिक सुनवाईबाट चाहिँ उसलाई अन्तरिम आदेश जारी गर्यो भनेपछि चाहिँ यो प्रारम्भिक सुनवाईबाट अन्तरिम आदेश जारी गर्ने, एक पक्ष मात्रै कुरा सुनेर अन्तरिम आदेश जारी गर्ने, यो विशेष गरी रिटमा बढी प्रयोग हुन्छ। अरू मुद्दाहरूमा पनि हकदैया हदम्यादको प्रश्न उठ्यो भनेपछि प्रारम्भिक सुनवाई हुन्छ। यो अरू मुद्दाहरूमा चाहिँ अर्को प्रतिपक्षले चाहिँ प्रश्न उठाएपछि मात्रै प्रारम्भिक सुनवाई हुन्छ क्या। यसमा चाहिँ हदम्याद छैन, हकदैया पनि छैन, यसलाई अधिकारै नभएको विषयमा ल्यायो भनेर उसले प्रश्न उठाएपछि अनि प्रारम्भिक सुनवाई मागिन्छ। अरू मुद्दामा चाहिँ रिटमा चाहिँ प्रारम्भिक सुनवाई सुरुमा एकपक्षीय रूपमा हुन्छ। अर्को टपिक छ कानुनी सहायता भन्ने। यो कानुनी सहायता भन्ने संविधानसँग नै बढी जोडिएको विषयवस्तु छ। निशुल्क कानुनी सहायता भनेको टपिक छ। यो निशुल्क कानुनी सहायताको टपिकलाई चाहिँ परिभाषा गर्नु पर्यो भने कसरी भनिदिने त दिपक?
अब यो नामै त छ निशुल्क कानुनी सहायता भनेको छ। कोही मान्छे चाहिँ पैसा तिरेर वकिल राख्न सक्दैन अथवा कानुन व्यवसायी राख्न सक्दैन भनेपछि उसलाई राज्यले निशुल्क कानुन व्यवसायीको व्यवस्था गरिदिनुपर्छ भन्ने कुरा नै हो यो निशुल्क कानुनी सहायता भन्ने कुरा। हाम्रो संविधानले चाहिँ संविधानको धारा 20 मा मौलिक हक अन्तर्गत चाहिँ धारा 20 को उपधारा 10 मा असमर्थ पक्षलाई निशुल्क कानुनी सहायता प्राप्त गर्ने हक हुन्छ भनेर चाहिँ व्यवस्था गरेको छ। यसमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ कोही व्यक्तिलाई चाहिँ मुद्दा पर्यो, पक्ष वा विपक्ष जे भएपछि पनि मुद्दा परिसकेपछि आफूले कानुन व्यवसायीलाई पैसा तिर्न सकिँदैन अथवा पैसा तिरेर कानुन व्यवसायी राख्न सकिँदैन भनिसकेपछि राज्यले नै एउटा कोष खडा गरेर त्यहाँ सर्टेन पैसा दिँदो रहेछ। त्यसपछि अरू अरू व्यक्तिहरूले पनि त्यहाँ पैसा दिएर चाहिँ एउटा कोष हुँदो रहेछ। त्यही कोषबाट त्यस्ता चाहिँ असमर्थ पक्षका व्यक्तिहरूको मुद्दा लडिदिने कानुन व्यवसायीलाई चाहिँ पेमेन्ट गर्ने गरिँदो रहेछ। यसको लागि चाहिँ हाम्रोमा केन्द्रमा पनि एउटा असमर्थ व्यक्तिहरूलाई कानुनी सहायता उपलब्ध गराउने कुरालाई व्यवस्थापन गर्नका लागि चाहिँ सङ्घीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूको अध्यक्षतामा एउटा समिति हुँदो रहेछ। जिल्ला जिल्लामा पनि हाम्रोमा चाहिँ अब
प्रत्येक जिल्लामा वैधानिक वकिल भनेर राखिएको हुन्छ।
प्रत्येक जिल्लामै अब हाम्रोमा उच्च सरकारी वकिल कार्यालय भएको अवस्थामा चाहिँ त्यहीँको चाहिँ प्रमुख न्यायाधिवक्ता के सहन्यायाधिवक्ता त्यस्तै के पदको हुनुहुन्छ उहाँको नेतृत्वमा र जिल्लामा चाहिँ जिल्ला न्यायाधिवक्ताको नेतृत्वमा यस्तो समिति चाहिँ हुने हुँदो रहेछ।
यसको मूल म भन्ने यसको मूल मर्म चाहिँ के हो भने पैसा तिर्न नसक्ने मान्छेले पनि न्याय पाउनुपर्छ भन्ने मान्यतामा आधारित भएर कसैले कानुनी व्यवसाय राख्न सक्दैन, काम त्यसको प्रक्रियामा पैसा तिर्न सक्दैन भने उसलाई न्याय पाउने हक चाहिँ सुनिश्चित राज्यले गरिदिनुपर्छ है भन्ने सिद्धान्तसँग सम्बन्धित विषय हो यो।
सम्बन्धित छ। अब यहाँ अझ यसमा के अलिकति के पनि रहेछ भन्दाखेरि यसलाई अलिकति विस्तृत रूपमा व्याख्या गर्ने चाहिँ हाम्रो कानुनी सहायता सम्बन्धी ऐन 2054 र यसको नियमावली 2055 ले गर्दा रहेछन्।
त्यहाँ के रहेछ भन्दाखेरि फेरि सबै किसिमको अपराध गरेका व्यक्तिहरूलाई चाहिँ कानुनी सहायता राज्यले उपलब्ध गराउँदैन रहेछ। कतिपय किसिमका जघन्य अपराधहरूमा चाहिँ राज्यले कानुनी सहायता उपलब्ध गराउँदैन रहेछ। जस्तै कि हत्या गरेको मान्छेलाई, मानव बेचबिखन गरेको मुद्दाको विषयमा चाहिँ कानुनी सहायता उपलब्ध गराउँदैन रहेछ राज्यले भन्ने कुरा रहेछ।
अब हाम्रो यो अन्तिम टपिक छ। अन्तिम टपिक हामीले सुरुमै पनि तपाईँहरूलाई एकचोटि झकझकाएर थियौँ, देवानी भनेको के, फौजदारी भनेको के। र योबाट चाहिँ मलाई प्रश्न सोद्धाखेरि अलिक राम्रैसँग प्रश्न सोध्न सकिन्छ, 10 नम्बरको प्रश्न पनि सोध्न सकिन्छ। मुलुकी देवानी संहिताका विशेषता, मुलुकी देवानी कार्यविधि संहिताका विशेषता, मुलुकी अपराध संहिताको विशेषता, मुलुकी फौजदारी कार्यविधि संहिताका विशेषता, यी चारवटा विशेषतालाई चाहिँ मैले सरसर्ती
यसो गरौँ न, सबैभन्दा सुरुमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यो सबै चारैवटाका विशेषता हामी सरसर्ती भनेर हामी नभनौँ। हामी के गरौँ भन्दाखेरि सबैभन्दा सुरुमा त अघि सुरुमा तिमीले चाहिँ के अरे हाम्रो फौजदारी अभियोग भनेको के हो, त्यसपछि देवानी अभियोग भनेको के हो भनेर, अथवा देवानी कानुन भनेको कस्तो कानुन हो, फौजदारी कानुन भनेको कस्तो कानुन हो भनेर भनिसकेकै छौ। अब यसमध्येमा चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ यी चारवटा कानुन मध्येमा पहिलोबाट हाम्रो यो जस्तो कि मुलुकी देवानी संहिता भनेको छ एउटा 2074, अर्को चाहिँ मुलुकी देवानी कार्यविधि संहिता भनेको छ नि, फौजदारीमा पनि त्यही छ, नाम फरक छ, मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिता भन्ने छ। यो संहिता भन्नु मात्रै र कार्यविधि संहिता भन्नुमा चाहिँ के फरक हो यसमा? यी दुईटा कानुन, अब यो त दुईटै ऐनै हुन्।
ऐनै हुन्।
अब यी दुईटामा चाहिँ भनेको मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहितामा चाहिँ के फरक हुन्छ? त्यही सेमै फरक हुने हो त अपराध संहिता र फौजदारी कार्यविधि संहितामा पनि यी दुईटामा के फरक हुन्छ?
फरक हुन्छ भन्दै भनेर मैले यिनका विशेषता भनिदिन्छु।
ल।
मुलुकी देवानी संहिता मात्रै भन्यो भने चाहिँ त्यसमा चाहिँ मान्छेका चाहिँ देवानी विषयवस्तुहरूलाई समेटेर यस्तो यस्तो गर्न पाउने, यस्तो यस्तो हो, उसको हक यसरी कायम, हक मिच्नु हुँदैन भनेर उसको हक अधिकारको विषयमा देवानी विषयवस्तुमा कुरा गरिदिएको हुन्छ।
भनेको व्यक्तिको जीवन र सम्पत्ति व्यक्तिगत सम्बन्ध, पारिवारिक सम्बन्धसँग सम्बन्धित
सम्बन्धीको विषयमा कुरा गरिदिएको हुन्छ मुलुकी देवानी संहितामा। कार्यविधि संहितामा चाहिँ त्यो हक कसरी हनन गर्यो भने यसरी अदालत जाने, यति दिनभित्र जाने भनेर त्यसको कार्यविधि उल्लेख गरिदिएको हुन्छ क्या, प्रक्रिया उल्लेख गरिदिएको हुन्छ क्या। त्यो प्रक्रिया उल्लेख गरिदिएको चाहिँ कार्यविधि भयो। यता फौजदारीमा पनि त्यही हो। मुलुकी अपराध संहिता भनेको चाहिँ यो काम गर्दाखेरि अपराध हुने, यसो गर्यो भने यसो गर्न नपाइने, यो यो गर्नुपर्ने भनेर उल्लेख गरेको हुन्छ। गर्यो भने चाहिँ त्यसलाई कसरी कारबाही गर्ने भन्ने प्रक्रियाहरू उल्लेख गरिदियो भने चाहिँ त्यो चाहिँ कार्यविधि संहिता भन्ने हुन्छ क्या।
ए ल, अब तिमी एउटा कुनै चारवटा मध्ये कुनै एउटाको विशेषता भन न त, अरू चाहिँ साथीहरूले पढ्नुहुन्छ।
त्यसरी हुन्छ। विशेष एउटा हुन त यहीँ पनि छ होइन। अब मुलुकी विशेष गरी साथीहरूलाई आउने कुरा यो क्वेसनमा चाहिँ आउने चाहिँ देवानीको भन्दा पनि बढी फौजदारीको आउँछ होला भन्ने जस्तो लाग्छ मलाई।
नेपालमा धेरै फौजदारी नै चर्चा हुन्छ।
होइन, उहाँहरू सरकारी काम कर्मचारी हो नि, हुने होला नि त। सरकारी हुने भएपछि त उहाँले चाहिँ हेर्न पर्ने चाहिँ दुइटै नै हो, तर फौजदारीका चाहिँ अलिक बढी जोड दिन्छ क्या, न्याय प्रणालीमा चाहिँ फौजदारीका जोड दिन्छ। देवानी संहितामा, देवानी संहिताको चाहिँ प्रमुख विशेषता नै हामीले कुनै पनि ऐनको विशेषता भन्नुपर्दा सबैभन्दा प्रमुख विशेषता यसमा कति परिच्छेद छन्, कतिवटा दफा छन्। 18 परिच्छेद र 721 वटा दफा गरेको ठुलो, एकदमै ठुलो कानुन हो यो। अनि जन्म, नागरिकता, बसोबास लगायतका वैयक्तिक अधिकारको ग्यारेन्टी गरेको छ यसले। आफ्नो मृत्यु संस्कार आफै तोक्ने, मृत्युपछिका आफ्ना अङ्गदान दिन सक्ने विषय
भनेको यो पहिला यस्तो थिएन।
यस्तो थिएन पहिला भनेको चाहिँ तोकेको छ। महिला र पुरुष दुवैका लागि चाहिँ विवाह गर्ने उमेर 20 वर्ष तोकेको छ यसमा। पहिला 18 थियो कि कति थियो जस्तो लाग्छ।
मान्छेले चाहिँ 18 र 16 थियो पहिला, परिवारको सहमति बिना भन्ने र परिवारको सहमति सहित भन्ने थियो पहिला, अहिले त्यस्तो छैन। मान्छेले चाहिँ भनेको अहिले 20 वर्ष पुगेपछि मात्र विवाह गर्न पाइन्छ भन्ने कुरा चाहिँ यो देवानी संहितामा
देवानी संहितामा उल्लेख गरेको हुन्छ होइन। अनि पारिवारिक कानुनमा पनि सुधार गरेको छ, यसको चाहिँ सूचना दिएको पनि हुने खालका यो सूचनाहरूकोमा सुधार गरेको छ के। अनि त्यस पछाडि मुद्दाको हदम्याद सम्बन्धी व्यवस्थालाई व्यवस्थित गरेको छ। हाम्रोमा हदम्याद सम्बन्धी छुट्टै कानुन छैन, छुट्टै कानुन भएको भए त्यो अनुसार गर्नुहुन्थ्यो। त्यसलाई पुरानो जस्तो भत्ताभुङ्ग नभएर यसलाई धेरै व्यवस्थित गर्न खोजेको छ। अनि यसलाई चाहिँ पुरानो मुलुकी ऐन जङ्गबहादुरले बनाएको 1910 को मुलुकी ऐन चाहिँ 2020मा संशोधन भयो, त्यसलाई विस्थापित गरेर बनेको ऐन हो भन्नुभयो भने यो देवानी संहिताको यति बुझिहाल्नुभयो।
पछि 2020
हैन?
अब अरू चाहिँ अहिले हामी नभनौँ,
अरू चाहिँ अब हामीलाई टाइम पनि, भिडियो पनि लामो भएको छ, तपाईहरुलाई पनि लामो भएको छ, हामीले राखिदिन्छौँ। यसमा तपाईहरुले पढ्नुभयो भने 5-5 वटा 6-6 वटा चाहिँ पढेर जानुभयो भनेपछि यसलाई पुगिहाल्छ। यसो भन्दै आजको हाम्रो भिडियो चाहिँ हामीले यहीँ अन्त्य गर्यौँ। दिपक, केही भन्ने हो?
अब अन्तिममा त तपाईहरुको इक्जामै आइसक्यो, इक्जाम आइसक्नुभन्दा अगाडि नै राखिदिनु होला भन्नुभएको थियो, त्यही भएर यो बनायौँ हामीले। अरू खण्डको पनि बनाउने कोसिस गर्छौँ। सबैभन्दा तपाईहरुलाई अन्तिममा भन्ने एउटै मात्र कुरा छ, सफलताको शुभकामना।
हस्।